Hello, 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 namaste. Good morning, good afternoon, good evening, everyone. Podcast with Rita लिएर उपस्थित भइसकेकी छु। नमस्ते, मेरो नाम रिता सासङ्कर। I am from Nepal and currently living in Adelaide, South Australia. By profession, I'm a registered nurse and event host and proud, proud digital business owner. र आज चाहिँ म यहाँहरूसँग मेरो सदा चाहिँ फेसबुक लाइभ, जसमा चाहिँ म special episode Business Podcast with Rita episode 4 लिएर उपस्थित भइसकेकी छु। यहाँलाई स्वागत गर्न चाहन्छु र यहाँहरूले जहाँबाट पनि हेर्दै हुनुहुन्छ, संसारको जुनै कुनाबाट हेर्दै भए पनि अहिले लाइभ हेर्दै हुनुहुन्छ भने चाहिँ यहाँलाई welcome गर्न चाहन्छु अनि पछि रिप्ले पनि हेर्न सक्नुहुन्छ। So yes guys, thank you so much for joining my live and I would like to welcome you all. यो लाइभको चाहिँ अन्त्यसम्म बस्नुहोला। अनि आज चाहिँ म अस्ट्रेलियामा चाहिँ अलिकति जाडो छ वेदर, सायद यहाँहरूको ठाउँमा पनि राम्रो होला। नेपालमा चाहिँ गर्मी छ, अस्ट्रेलियामा जाडो छ। सो टेक केयर गाइज। त्यसो भन्दै अब चाहिँ मेरो यो पोडकास्ट सुरु गर्न गइरहेको छु। मेरो गेस्ट हुनुहुन्छ, जहिले पनि म चाहिँ I try to bring एकदमै हाम्रो गेस्ट चाहिँ नयाँ नयाँ ठाउँबाट हुनुहोस् अनि उहाँहरूले चाहिँ आफ्नो आफ्नो डिफ्रेन्ट डिफ्रेन्ट कुराहरूको चाहिँ एन्सर दिएर यहाँहरूलाई इन्फर्मेसन जाओस् भन्न चाहन्छु है। र आज चाहिँ मसँग स्पेसल गेस्ट हुनुहुन्छ, she is all the way from Nepal. अनि उहाँ चाहिँ एकजना यस्तो खतरा मम हो होइन, जसले चाहिँ बिजनेस सँगसँगै आफ्नो फ्यामिलीलाई पनि सम्हाल्नु भएको छ र बिजनेसमा पनि यति धेरै उहाँको अचिभमेन्ट छ होइन। अनि मलाई लाग्छ, अघि भर्खरै बिहाइन्ड the scene पनि कुरा गर्दै थिएँ, she is like very powerful lady अनि स्ट्रङ लिडर अनि she has been building her business from Nepal कि। अब यहाँनिर सबैलाई लाग्छ बिजनेस बिल्ड गर्ने भनेपछि चाहिँ you're in abroad होइन, अस्ट्रेलियामा बस्ने, अमेरिकामा बस्नेले मात्रै गर्न सक्छ भन्ने एउटा सबैजनाको सोचाइ हुन्छ। मलाई पनि सुरुमा पहिला त्यस्तै लाग्थ्यो, बट then हाम्रो आजको गेस्टलाई हेरेर यहाँले थाहा पाउनुहुन्छ कि business can be run from anywhere भनेर है। So if I have to talk about her, it will be too long. So without further delay, I'd like to welcome our dearest leader, our dear Didi Lakshmi Gurung on the screen. Welcome, Lakshmi Di. Let me just get you in there. Hello.
Hello, namaste.
Welcome.
Thank you so much है, मलाई इन्भाइट गर्नुभएकोमा एकदमै धेरै खुसी लागेको छ है। Thank you.
Welcome हजुरलाई। अनि हजुर सन्चै हुनुहुन्छ?
एकदमै सन्चै छु हजुर।
बेबीलाई के भयो?
तल छ, एकछिन सानो, एकछिन हल्ला नगरौँ ल।
गाइज, अहिले फेरि एफवाईआई होइन, हाम्रो बिजनेस यति धेरै कम्फोर्टेबल छ कि होइन, दिदी पनि आफ्नै घरमा हुनुहुन्छ र म पनि आफ्नै घरमा छु। अनि छोराछोरी वरिपरि भए पनि still we can run the business. So yes दिदी, welcome once again. हजुरले आफ्नो इन्ट्रोडक्सन दिनुहोस् न त, हजुर कहाँबाट हो?
Thank you so much है। नमस्ते सबैजनालाई है। म लक्ष्मी गुरुङ, म चाहिँ बुटवलबाट हो होइन। म चाहिँ तिनवटा बच्चाको आमा है, अनि प्लस फर्मर टिचर है, फर्मर अब ट्रेडिसनल बिजनेस ओनर होइन। अहिले चाहिँ यो डिजिटल है प्लेटफर्ममा मजाले काम गरिरहेको छु है। 1.5 वर्ष बढी भइसक्यो। सो एकदमै ह्याप्पी छु, आफ्नै फ्यामिलीसँग बसेर यहीँबाट नै यो डिजिटल प्लेटफर्ममा चाहिँ रन गरिरहेको छु एकदमै सक्सेसफुल्ली भनौँ न होइन। अनि सो त्यही त नि, योभन्दा अगाडि चाहिँ अब म भनौँ न एउटा आमा भएपछि होइन, अब बच्चाहरूलाई कसरी टेक केयर गर्ने, अलिकति व्यापारतिर जाँदाखेरि धेरै अलिकति गाह्रो भयो होइन। अनि सो बच्चाहरूलाई टेक केयर गर्न पाए हुन्थ्यो यसरी घरमै बसेर भन्ने चाहिँ एकदमै सोचिराखेको थियो होइन। यो बिजनेसले चाहिँ मलाई त्यो मौका दिएको छ अहिले होइन। सो अहिले चाहिँ आफ्नै बच्चाहरूसँग बसेर मजाले यो डिजिटल बिजनेस चाहिँ आफ्नै घरबाट रन गरिरहेको छु है। Thank you भन्न चाहन्छु अहिले चाहिँ।
That's so nice दिदी, thank you for sharing. अनि म चाहिँ आज हजुरको यस्तो प्रिसियस टाइम चाहिँ धेरै लिन चाहन्न, सो छिटो छिटो क्वेसनमै जम्प गरिहाल्नु पऱ्यो कि के छ विचार अब होइन हजुरलाई?
हुन्छ, ठिकै छ।
सुरु गर्ने बित्तिकै है, हामी अलिकति ब्याकग्राउन्डमा अघि एकछिन कुरा त गरेका थियौँ। अनि कस्तो भन्दाखेरि अब I know सबैजनाको टाइम is so precious नि त, एकदमै भ्यालुएबल हुन्छ। अनि हजुरको पनि मलाई थाहा छ कतिजना मेन्टीहरू हुनुहुन्छ, उहाँहरूलाई टाइम दिनु पर्यो। अनि you're so busy mom, I know होइन। अनि त्यसपछि लक्ष्मी दिदीलाई गाइज म अलिकति भनिहालेँ, दिदीलाई क्वेसन सोध्नु अगाडि चाहिँ लक्ष्मी दिदीसँग चाहिँ मेरो रिसेन्टली जापानको कन्भेन्सनमा चाहिँ भेट भएको थियो होइन। अनि लक्ष्मी दिदीलाई हेर्दाखेरि चाहिँ है, सुरुमै के फर्स्टमा हाम्रो एयरपोर्टमा भेट भएको थियो अरे ओकिनावा। अनि ट्याक्क लाएर होइन, अनि सेल्फी खिच्दै हुनुहुन्थ्यो। अनि दिदीको सेल्फीमा म पनि हाई भने। अनि त्यसपछि त्यो सुरुमै हामीलाई कस्तो कनेक्टेड फिल भएको थियो क्या, अब दिदी नेपालबाट हुनुहुँदो रहेछ। अनि पछि चाहिँ हजुर नेपालबाट हो भनेर सोद्धाखेरि हजुरले ए अँ हजुर अस्ट्रेलियाबाट हो भन्नुभयो। अनि त्यो we just connected होइन।
अनि दिदीको एनर्जी त्यहाँदेखि देखेको है, जापानको त्यो कन्भेन्सनको बेला, ओ my God, जतिखेर पनि सो एक्टिभ लाइफ बसेको छ, लाइक हुन्छ नि, you have been doing so much होइन। अनि ओहो, लक्ष्मी दिदीलाई मैले नोटिस गरेको थिएँ कि त्यतिखेरैदेखि होइन, को हुनुहुँदो रहेछ। हेलो बेबी आउला। नमस्ते।
पसिना पसिना भएर आएछ, जाऊ उता।
दुध लिएर आएको।
ल ओके, कति काम गर्छ मेरो छोरा, दुध लिएर आएको ल।
ज्ञानी हो, दुध लिएर आएको।
पसिना एकछिन एसीमा बस गर्नु। अब बच्चाहरू छ होइन, यस्तै हो। अब म एउटा आमा भइसकेपछि बच्चाहरू पनि हुन्छ होइन। ल ल, यस्तै हेर्नु त मेरो त बच्चा ड्रइङ।
Oh my God. मलाई चाहिँ कस्तो खुसी लाग्छ कि मेरो पोडकास्टको थ्रु चाहिँ प्रायः जसो एउटा एउटा बच्चा चाहिँ आइरहेको हुन्छ कि। सो गाइज, तपाईँहरूले पनि देख्न पाउनुहुन्छ होइन, it's so comfortable के, जहाँबाट पनि गर्न मिल्छ होइन। यो त ब्लेसिङ हो नि त खास त, हजुर आफ्नो बिजनेस गरिराख्नु भएको छ अनि बच्चा चाहिँ यहीँ छ होइन। अनि अघि जोड्दै थिएँ मैले, सो जापानमा when I C you, हजुरलाई देख्दाखेरि चाहिँ ओ my God, दिदीको एनर्जी भन्ने भएको थियो। फाइनली हजुरलाई आज मेरो पोडकास्टमा ल्याउन पाएँ, so I'm so happy अनि thank you so much. र let's start with the question है। म यसलाई चाहिँ डिस्प्ले गर्छु यहाँनिर। लक्ष्मी दिदी, तपाईँको बिजनेस जर्नी कसरी सुरु भयो? Can you please tell us about your business journey? हजुरले कसरी सुरु गर्नुभयो थोरै?
Thank you so much है यो क्वेसनको लागि चाहिँ। मैले खास यो बिजनेसमा होइन आउनु कसरी आयो भन्दाखेरि एकदमै भनौँ न, मैले चाहिँ एउटा ब्लेसिङ पाएँ जस्तै लाग्छ कि होइन। म अब पहिला आफ्नो अब पसल गरिरहेको थिएँ होइन। पसल गरिराख्दाखेरि नि मैले मेरो
पसल चाहिँ के के पसल थियो दिदी?
क्लोथिङ बिजनेस थियो मेरो होइन। क्लोथिङ बिजनेस थियो। क्लोथिङ बिजनेस गरिराख्दाखेरि चाहिँ सुरुमा चाहिँ अब मैले दुईवटा कोठा मात्रै लिएर मैले बिजनेस गरिराखेको थियो होइन। पछि चाहिँ मलाई चाहिँ त्यही बिजनेसलाई अलिकति अब कोरोना लागेपछि चाहिँ एकदमै गाह्रो भयो हामीलाई चाहिँ। त्यो बिजनेसहरू चाहिँ अलिकति ओहो यहाँ चाहिँ अलिक सकेन अब होइन, व्यापारहरू कम भयो, अब के गर्ने त अब भनेर एकदमै फाइनेन्सियल अलिकति गाह्रो नै भयो कि विदेश जानु पऱ्यो भनेर सोचिराखेको थियो। अनि विदेश पनि कतिचोटि ट्राई गरेँ होइन। ट्राई गर्दा पनि अब भनौँ न अब एक वर्ष 2 वर्ष वेट गरिराख्नु पर्ने होइन। त्यही दौरानमा मैले हस्बेन्डलाई बाहिर पठाउँछु अनि म चाहिँ फेरि यही बिजनेसलाई अलिक ठुलो गर्छु भनेर मैले चारवटा कोठा लिएर होइन, अनि मजाले बिजनेस चाहिँ मैले राम्रो गर्छु भनेर एकदमै यो इनर्जीका साथ है अगाडि बढिरहेको थियो। तर पनि अब त्यही हो, आफूले बिजनेस त गर्यो, त्यो गर्ने बेला मैले मेरो बच्चाहरूलाई चाहिँ टाइम दिनै पाएन कि होइन। गाह्रो भयो बच्चालाई टाइम दिन चाहिँ। बिहानै जाऊ अनि साँझ आऊ गर्दाखेरि बच्चाहरू अब स्कुलबाट आउँदा यताउता है, बिहान बिहान पुर्याउँदा अलिकति गाह्रो भयो क्या आफूलाई पनि। अब बच्चाहरूलाई सबै तयार पारेर जानु पऱ्यो नि त, खाजा है, अब खाजा फेरि सँगै पठाउनु पऱ्यो यताउता गर्दाखेरि बिहान अब एउटा बुहारी मान्छे भएपछि घरको धन्दा सबै गर्दाखेरि होइन, बेलुका आउँदा फेरि त्यही शरीर यति थकाइ होइन, यस्तो ओ my God, मेरो यो ज्यान त ज्यान हो कि के हो के हो जस्तो कि है, त्यो ढुङ्गा मुढा जस्तो कि त्यो जहिले पनि त्यो बिहान उठ्दा कहिले पनि त्यो शरीर चाहिँ जहिले पनि त्यही थाकेकै हुने कि कहिले त्यो सन्चो नहुने होइन। अनि एकदमै त्यस्तो भइराख्दाखेरि मलाई चाहिँ कहिले कहिले यस्तो लाग्थ्यो, ओहो हामीले चाहिँ यहाँ बसेर गल्ती गरेँ क्या हो, हामी चाहिँ विदेश जानुपर्ने रहेछ, बच्चाहरूलाई न यहाँ बसेर सेभिङ भयो, सेभिङ पनि छैन होइन, पछि हामीलाई केही भइहाल्यो भने के गर्ने भनेर कस्तो के मनमा कुराहरू खेलिराखेँ कि है। अनि बच्चाहरूलाई नै राम्रो भविष्य दिन पाए हुन्थ्यो, राम्रो एजुकेसन दिन पाए हुन्थ्यो भनेर कस्तो सोचिरहेको थियो होइन। त्यसरी सोचिराख्दाखेरि चाहिँ कतै हामीले चाहिँ अब बाहिरै जानुपर्ने रहेछ कि यहाँको बिजनेसले चाहिँ अलिक भएन भनेर अनि सबै छोडेर मैले बेचेर होइन, अनि विदेश जाने भनेर एप्लाई गरेर एकदमै त्यो अब जेसुकै होस् यो गर्दिनँ भनेर विदेश जान आँखा चिम्लेरै विदेश जाने भनेर हामी रेडी
छोडेर।
रेडी उ गरेरै बसेको। अब कुनै ठाउँमा बच्चा नि लान मिल्छ भनेर ओके, बच्चा लान मिल्छ भने पनि ओके छ गरौँ भनेर हामी त्यो पनि गरे, भएन होइन। अब क्यानाडा, कोरिया, युके, जापान है, कति ठाउँमा ट्राई गरेँ कि ओ my God, यति धेरै ठाउँमा ट्राई गर्दा पनि
अमेरिका ट्राई गर्नु।
ओके ल। अनि त्यहाँबाट त्यही त त्यस्तो भयो। त्यस्तो भएपछि चाहिँ कस्तो भयो भन्दाखेरि एक वर्षपछि नै भिजा पनि नआउने, अनि फेरि अर्को ठाउँमा गऱ्यो त्यहाँ पनि भिजा पनि नआउने, रिजेक्टै रिजेक्ट के। त्यस्तो सोच्दा त न हाम्रो बाहिरको लागि राम्रो छ न यहाँ बसेर गर्न सकिन्छ भनेर एकदमै त्यो टेन्सनहरू भइरहेको थियो। अनि फेरि लास्टमा चाहिँ मैले कतै नभएपछि अब मैले जापान तिनचोटि एप्लाई गरेको मैले होइन।
Oh my God!
अनि सुरुमा स्टुडेन्टमा, त्यसपछि मैले अब भनौँ न, यही वर्किङमा गरेँ होइन, साथीको थ्रुबाट गरेको थिएँ।
Okay.
अनि एउटा अर्को वर्किङ चाहिँ मैले कन्सल्टेन्सीबाटै गरेको थिएँ कि। अनि कन्सल्टेन्सीबाट चाहिँ अब एकदम ढुक्क बस्नु, यो चाहिँ स्योर हुन्छ भनिरहेको थियो। अनि साथीको थ्रुबाट नै रिजेक्ट भयो। अनि उता खै के के मिलेन भन्दो रहेछ क्या, हाम्रो एजुकेसनहरू मिलेन के भनेर रिजेक्ट भयो। अनि एजुकेसनमा जाँदा पनि, स्टुडेन्टमा जाँदा पनि म चाहिँ उताबाट चाहिँ भिजा आएको, यताबाट चाहिँ रिजेक्ट भएको मेरो चाहिँ होइन। त्यतिखेर मेरो एज पनि अलिकति एज पनि ओभरै थियो। मैले चाहिँ म्यारिडमा गरिरहेको थिएँ, त्यस्तो भयो। अनि मलाई चाहिँ कस्तो भयो भन्दाखेरि मेरो लागि त केही पनि नरहेछ, ला के गर्नु, कस्तो गाह्रो अवस्था थियो कि मेरो। ठिकै छ, अर्को भिजा वेट गर्दै थियो। अनि त्यही बेला मैले चाहिँ अब त्यही त हो, मनमा चिन्ता छ होइन, अब मान्छे अब के गर्नु, अब दिनभरि फ्री छ भने जस्तै अब बिहान बेलुका काम त गरिरहेको छ घरमा। अनि दिनमा अब त्यही अलिकति फ्री हुँदा अब मोबाइल, टिकटक होइन, अब युट्युब स्क्रोल गर्दै बसिराख्ने बेलामा चाहिँ ठ्याक्कै यो डिजिटल प्लेटफर्मको बारेमा चाहिँ मैले देखेँ। अनि त्यहाँबाट त ओ my God, यो त मेरो लागि जस्तै है, बच्चासँग नि काम गर्न मिल्छ अरे घर बसेर भनेपछि त म त ट्राई गर्छु भनेर मैले चाहिँ बुझेँ कि। बुझेपछि हेरेँ अनि सोधेँ, त्यहाँबाट आफूलाई नि कस्तो राम्रो लाग्यो कि। अनि है अब भित्र हेरेँ, हेर्दाखेरि त ओ my God, यो त मेरै लागि हो। म साइड हसलैकै रूपमा भने पनि म विदेशै गइहाले पनि म गर्छु भनेर मैले त्यसरी आँटेर अगाडि बढेको हो होइन। अगाडि बढ्दाखेरि चाहिँ जब मैले यो 1-2 महिना हेरेँ नि, यो बिजनेसभित्र हेरेँ, मैले सिक्न थालेँ होइन। त्यसपछि मलाई चाहिँ कस्तो फिल भयो भने ओहो, म विदेश जान हुन्न, मैले विदेश गयो भने है मेरो छोराछोरी कसले हेरिदिन्छ, कस्तो एउटा गाह्रो सिचुएसन क्या आमाको लागि चाहिँ होइन। अनि त्यो पनि भयो। त्यहाँबाट मैले यो बिजनेसमा हेरेपछि त मलाई यति राम्रो लाग्यो कि है, म यहीँ गर्न सक्छु, सिस्टम छ, सबै कुरा छ, यदि मैले जान्दिनँ भने पनि होइन म सिक्छु भनेर त्यसरी म अगाडि बढेको हो होइन। अब कति मान्छेहरूले भन्नुहुन्छ अब सक्दैन यताउता, सायद त्यो बेला म नि पछि हटेको भए अहिले यो ठाउँमा हुन्थेन होइन, अनि के हुन्थ्यो होला अनि त्यो जस्तो लाग्छ कि। त्यही भएर मैले चाहिँ यो बिजनेसमा आउनु कारण भनेको मेरो बच्चा बच्ची नै हो कि होइन। मेरो बच्चा बच्चीलाई नै मैले अब बच्चा बच्चीसँगै बसेर यहीँ बसेर अगाडि बढ्छु भनेर त्यसरी गरिरहेको थिएँ। अनि मैले उताको भिजा पनि क्यान्सल गरेर अब म भिजा आए पनि जाँदिनँ भनेर क्यान्सल गरेर अनि यही बिजनेसमा मजाले है अलिकति टाइम दिएर बरु अरू कतै गएर त्यत्रो 10-15 घन्टा टाइम दिनुभन्दा म 2-4 घन्टा यही टाइम दिन्छु र यहीँ गर्छु भनेर यसरी नै गरेको है। सो एकदमै राम्रो भइरहेको छ। कान्छी त्यो
Thank you so much for sharing है।
अनि त्यसरी अगाडि बढेको, सो त्यही भएर एकदमै राम्रो पनि भइरहेको छ है, खुसी पनि छु।
सो ह्याप्पी हजुरको स्टोरी सुन्दाखेरि पनि। ओ my God, बच्चा भएर विदेश ट्राई गर्दा गर्दा पनि नभएर होइन, नेपालमै यति राम्रो प्लेटफर्म पाएर हजुरले यति राम्रो गरिराख्नु भएको छ। You're like, मलाई लाग्छ हजुर त नेपालमा हुनेहरू सबैको लागि त, हाम्रो लागि पनि, विदेशमा हुनेको लागि पनि इन्सपिरेसन हो हजुर चाहिँ होइन। किनभने कति मान्छेहरूले, अब म त सिङ्गल नै छु, हजुरलाई थाहा छ होइन, बच्चा बच्चै छैन मेरो। अनि मेरो पनि स्ट्रङ why चाहिँ के हो भन्दाखेरि मेरो साथीहरूलाई जब बच्चा भएको 3-4 महिना, 6 महिना भनौँ न, यहाँ चाहिँ अस्ट्रेलियामा चाहिँ 6 महिना भएपछि चाहिँ काममा जानुपर्छ, अनलेस अब आफ्नो रेगुलर इन्कम हुनु पऱ्यो होइन। अब 1 वर्ष 1.5 वर्ष, त्यही पनि मेटर्निटी लिभमा चाहिँ पे त हुन्छ, अलिअलि हुन्छ, तर त्यसले त इनफ हुँदैन नि त। So we have to go back to work होइन। अनि अब विदेशको लाइफ त झन् थाहा छँदैछ, यहाँनिर त काम गरेन भने त केही पनि हुँदैन। सो अनि मलाई चाहिँ के भयो भने सबैजनाले यी हजुरहरूले गरिराख्नु भएको छ होइन, अनि सो मेनी अब जो चाहिँ हाम्रो कतिजना धेरैजना लिडरहरू हुनुहुन्छ, अलरेडी रिटायर भइसकेको पनि हुनुहुन्छ होइन। अनि उहाँहरूलाई हेरेर चाहिँ म चाहिँ बच्चा हुनु अगाडि नै बिजनेस सुरु गर्छु होइन। अनि एटलिस्ट बेबी हुने बेला चाहिँ like I do have something on side के होइन, म चाहिँ मेरै काममा मात्रै डिपेन्ड हुनु पर्दैन भनेरै मेरो स्ट्रङ भयो सुरु गरेको। अनि त्यसपछि मलाई चाहिँ अहिले यसरी कनेक्टेड भएर हजुरको स्टोरी सुन्दा चाहिँ ओ my God, कस्तो फिल भयो क्या होइन। दिदीले एटलिस्ट सुरु गर्नुभयो, त्यसपछि चाहिँ it's been like one and कति अलमोस्ट 2 इयर्स, 1.5 इयरमा हजुरले एउटा स्ट्रङ माइलस्टोन पनि अचिभ गरिसक्नुभयो। त्यसको बारेमा अहिले म पछि आउँछु एकछिनमा होइन। अनि thank you so much for sharing यो why होइन, किन सुरु गर्नुभयो भनेर। अनि सायद म के पनि भन्न चाहन्छु यस फेसबुकबाट भने चाहिँ नेपालमा हुने जति पनि मेरो सुरुमा त आफन्तै भन्छु, मेरो साथीहरू होइन, दिदीबहिनीहरू कतिजना हुनुहुन्छ, they are like हामी नेपालमा छौँ, सिस्टम छैन, हुन्छ नि, रुल्स छैन, डिजिटल बिजनेस भनेको त नेटवर्किङ होला यताउति, like they have of course it's like सबैजनालाई त्यस्तो फिलिङ चाहिँ हुन्छ, तर पनि डिसिजन मेकिङ गर्नलाई कति गाह्रो मानिराख्नुहुन्छ कि उहाँहरूलाई चाहिँ, ए नेपालबाट त सकिँदैन, सिधै सकिँदैन कि, फुल स्टप होइन। उहाँहरू गर्न चाहिँ चाहनुहुन्छ, लाइफमा केही गर्न चाहनुहुन्छ, तर म चाहिँ अस्ट्रेलियामा भएको भएर नेपालमा हुनेले गर्नै सक्दैन भन्ने जुन कन्सेप्ट थियो, त्यो चाहिँ हेर्नु होला हाम्रो लक्ष्मी दिदीलाई। She is the real example, guys. अनि मिनवाइल म अलिकति कमेन्ट पनि पढिहाल्छु दिदी, होइन? कमेन्ट लोकनिल एन्ड को, नमस्ते। बबिता पौडेल watching from Pokhara, thank you so much Babita. विकास राई हेर्दैछु दोहाबाट अरे, thank you so much. Asha Shrestha, hello beautiful both, watching live from Pokhara, Nepal. Thank you so much for watching. Sangita Tiwari watching live from Kathmandu. Thank you so much. Srijana Chaudhary Gupta watching from Butwal. Shanti Paija watching from Butwal. Srijana, hello, hello. Shanti, oh, thank you so much everyone for watching our live and loving us. हाम्रो लक्ष्मी दिदी, she is my dearest one. So दिदी, अब let's move to next question है। अर्को क्वेसन चाहिँ के रहेको छ भन्दाखेरि हजुरले लगभग अघि आफ्नो भन्दै पनि सक्नुभयो, होइन? थोरै यसलाई अलिकति अन the top, business सुरु गर्ने निर्णय लिन तपाईँलाई सबैभन्दा ठुलो प्रेरणा के थियो? हजुरले चाहनुभयो आफ्नो बच्चाहरूको लागि, तर पनि एउटा मोटिभेसन फ्याक्टर हुन्छ नि, भेनाले सपोर्ट गर्नुभएको थियो कि थिएन, होइन? Like what makes you to be like, okay, let me do it भनेर how you decided, होइन? के थियो मेन प्रेरणा चाहिँ? अघि बच्चाहरू भन्नुभयो अनि ब्याक अफ the business, होइन? थोरै अलिकति on the top.
Okay, thank you so much है। एकदमै राम्रो क्वेसन हो, होइन? सो बिजनेस सुरु गर्ने निर्णय लिँदा चाहिँ कसैको नि सपोर्ट थिएन, होइन? अब यस्तो रहेछ कि अब सपोर्ट सबैको सपोर्ट गरेर मात्रै गर्छु भनेर पनि हुँदैन, कति कुरा आफूमा पनि डिपेन्ड हुनुपर्छ, होइन? अब हामी भनिरहेको हुन्छौँ धेरैजनाले, होइन, ए अब हुन्छ नि, कति मान्छेले मलाई नै भनिरहेको हुन्छ कि कति बुढाको है कमाइमा मात्रै बसिराख्ने, आफू केही नगर्ने, यतिकै बसिराख्ने भनिरहेको हुन्छ। त्यो भनेको आफूमा डिपेन्ड हो कि जब आफू नै अगाडि बढ्न चाहँदैन, होइन, आफ्नो माइन्डसेट नै चेन्ज हुन चाहँदैन भने सधैँ हामी बुढाकै डिपेन्डमा बस्नुपर्ने हुन्छ या है अब फ्यामिलीको कसको हुन्छ, होइन, मागेरै अब सानोतिनो चाहिने कुरा नै मागेरै बसिराख्नु पर्ने हुन्छ, होइन? मैले यो चाहिँ अब मेरो यो प्रेरणा चाहिँ म कोसँग पाएँ भन्दाखेरि चाहिँ मेन कुरा त म आफ्नै छोराछोरीको लागि नै भनेर मैले यो बिजनेसमा आएको हो, होइन? जो सबैभन्दा ठुलो चाहिँ छोराछोरी नै हो कि मैले अब बिजनेस त यहाँ पनि गरिरहेको थिएँ। मैले अब ट्रेडिसनल बिजनेस गरिराख्दाखेरि कति दुःख भयो, घाम पानी भनेन, टाइम थाहा थिएन है। अब कति टाइम दिँदा पनि मैले त्यो बिजनेसलाई अब कसरी चलाएँ, मैले त अहिले गरिरहेको छु, भविष्यमा भनौँ न त्यही बिजनेसले मलाई एउटा भनौँ न लाइफमा एउटा फ्युचरमा केही होला भन्ने मैले चाहिँ सोचेन कि, किनभने मेरो बच्चाहरूले पछि त्यो मैले देखाएको बाटोमा जाँदैन नि त, किनभने उनीहरूले अर्को अर्कै सोच हुन्छ सबैको, होइन? मलाई पनि थियो त्यही बिजनेस गरेर मेरो बच्चाहरूलाई पनि अब पछि ब्रान्च ब्रान्च खोलेर यही गर्छु भनेर एकदमै त्यो सोचेर नै अगाडि बढेको, तर पनि भएन कि, किन भन्दा मसँग सिस्टम थिएन, मसँग केही पनि थिएन कि, होइन? जसले गर्दाखेरि अब मैले गर्छु भनेर आँटेको काम पनि मैले सफल हुन सकिनँ, त्यसमा एउटा सिस्टमै थिएन। अनि यो बिजनेसमा सिस्टम छ, सबै कुरा छ। मेन कुरा भनेको मेरो बच्चाहरू छ कि, होइन? मेरो बच्चाहरूलाई छोडेर म जान सकिरहेको थिएन, होइन? अब धेरैजनाले भन्नुहुन्थ्यो, ए बच्चा छोडेर नि कसरी विदेश जान सकिन्छ, किन म एउटै आमा मात्रै बाहिर जाने कुरा गरेँ जस्तो कि, होइन? किनभने अरू यत्रो आमाहरू त्यहाँ एयरपोर्टमा गएर रोइ रोइ गएको देखेको छ नि त। मलाई पनि त्यो रुन मन लागेन कि त्यहाँ गएर बच्चालाई बाई बाई गरेर एक्लै जान मन लाग्यो, तर मेरो बाध्यता थियो नि त, कसले बुझ्छ त नि, होइन? आफ्नो बच्चासँग छुटिनु, आफ्नो बच्चासँगको जति पनि हाम्रो यहाँ सबै आमाले त्यही काखमै लिएर मात्रै बसिराख्न मन छ, आफ्नै बच्चासँग छुटिन कसैलाई पनि मन छैन कि। तर पनि धेरै मान्छेले चाहिँ के सोच्छ भन्दाखेरि जति पनि आमाहरू विदेश जान लाउँछ नि, त्यो चाहिँ एउटा भनौँ न रहरले जस्तो कुरा गरिरहेको हुन्छ कि, होइन? रहरले जान लागेको यस्तो कुरा गरिरहेको हुन्छ, कति समस्या हुन्छ। हामीलाई पनि त्यही बच्चालाई राम्रो एजुकेसन दिन सकोस्, राम्रो गर्न सकोस्, भविष्यमा कसैसँग नै माग्न नपरोस्, होइन? आफू पनि केही गर्न सकोस् भन्छु, होइन? अहिले चाहिँ अब यति धेरै केटी मान्छेहरू बाहिर गइरहेको छ नि, कति बच्चा छोडेर गइरहेको छ भने उनीहरूलाई पनि यहाँ एउटा हामी जति एजुकेसन भए पनि त्यो अनुसारको इन्कम छैन नि त, कमाइ छैन, होइन? अब जानुहुन्छ, मैले टिचर गर्ने बेलामा फर्स्ट टाइम मैले 3000 स्यालेरी पाएको, होइन? मैले त्यो 3000 स्यालेरी पाउँदा पनि मलाई ओहो, कमसेकम म त अलिकति यति स्यालेरी पाए पनि त म काम गरेछु भन्ने फिल हुन्थ्यो, मैले के सिकिराखेको छु भनेर त्यो फिल हुन्थ्यो। सायद त्यो बेला मलाई 3000 स्यालेरी पाएँ नि, मलाई स्यालेरी भन्दा पनि म सिक्नु छ भन्नेतिर म जान्थेँ कि अगाडि, होइन? जतिसुकै पाओस् म सिक्छु, अगाडि बढ्छु भनेर त्यसरी गरेको हो। अनि त्यो पछि सेकेन्डमा मैले अर्को स्कुलमा गर्दाखेरि 5000 स्यालेरी थियो, होइन? अब 5000 स्यालेरी महिनामा अब कति पो हुन्छ र भन्नु न है। बिहानदेखि 10 बजेदेखि है, अब कहिले त 9 बजे नै जानु पर्छ, बेलुका 4 बजीसम्म खटिनुपर्छ, त्यत्रो दिनभरि चिच्याइ चिच्याइ कराउनु पर्छ बच्चाहरूसँग। त्यही पनि कति कुरा म जस पाउँदैन होइन, त्यो पनि भइरहेको हुन्छ। सो त्योहरू गरिराख्दाखेरि मलाई कहिले कहिले चाहिँ यस्तो लाग्थ्यो कि होइन, आफ्नै गर्नुपर्छ भनेर जब मैले आफ्नो क्लोथिङ बिजनेस खोल्न थालेँ होइन, क्लोथिङ बिजनेस खोलेको पनि एकदमै राम्रो भएको थियो सुरु सुरुमा। अब कोरोनाले गर्दा हो नि त हाम्रो क्लोथिङ बिजनेसहरू सबै डामाडोल भएको, व्यापार हुन कम भएको होइन। अब त्यसैमा कुरेर बसिराख्नु पर्यो, सिस्टम छैन आफूसँग होइन। त्यो पछि मैले अनलाइन पनि गरेको हो कि मेरो अब विदेशतिर नै सबै अनलाइन गरेँ। तर अनलाइन गर्दाखेरि म राति 2-3 बजीसम्म सुत्ने थिएन त्यो अनलाइन गर्दाखेरि कि, किनभने बाहिर मैले अब त्यस्तो केही सिस्टमहरू थिएन, तर मेरो टिकटकमा त्यो कुराहरू चाहिँ एकदम भाइरल भइरहेको थियो कि मेरो कपडाहरूको। अनि बाहिर मैले चाहिँ यो कुर्ताहरूको मात्र चाहिँ, कुर्ता र साडीको मात्र चाहिँ मैले अनलाइन गरिरहेको हुन्थ्यो। मेरो कोरोना पछि चाहिँ कति टाइम चाहिँ यो तिजदेखि दसैँ तिहार चाहिँ मेरो टिकटकमै जस्तै अनलाइनमै मेरो ऊ भयो कि व्यापार अनलाइनमै।
हजुर, जस पहिल्यैदेखि समथिङ गर्न खोज्ने चाहिँ हुनुहुँदो रहेछ नि, एकदम स्मार्ट होइन?
अनि जस्तै अब यति धेरैजनाले मेसेज गरिराख्नुहुन्थ्यो मलाई।
फिजिकल बन्द भयो, अनलाइन सुरु
हो, मेसेज गरिराख्नुहुन्थ्यो। अझै पनि यति धेरै मान्छेले मलाई "दिदी, तपाईँले आजकल के गर्नु भएको छैन र?" त्यो सोधिरहेको हुन्छ कि। अनि मैले जस्तै यो उहरू राखिराखेँ भने तपाईँले आफ्नो के अरे अब जबको लागि दिनुभएको त्यो भनिराख्नुहुन्छ कि होइन, मैले अहिले सबै छोडेर यता मैले बिजनेस गरिरहेको छु भन्छु होइन। जसो अब पहिला पनि गरिरहेको थियो, गर्न त अब त त्यो छुट्टै थियो, यो छुट्टै थियो कि होइन। अनि यसमा आउँदाखेरि मैले जिरोबाटै अगाडि बढेको हो। त्यसमा पनि अब मेरो एउटा आफ्नो भनौँ न एउटा के अरे एक्सपिरियन्स त थियो। मैले त्यो गर्दाखेरि त्यहाँ कति सङ्घर्ष गर्नु पर्थ्यो, के के कुरा थियो, त्यो कुराले मलाई धेरै बलियो बनायो कि होइन। यो बिजनेसमा आइसकेपछि मलाई चाहिँ सुरुमा त लाग्थ्यो विदेशै जानुपर्छ जस्तो लाग्थ्यो नि त, तर होइन, अब बच्चाहरूलाई हेरेर नै जान नै सकिँदैन, यहीँ बसेर गर्न सक्छु भने म फेरि जहाँ पनि जुन ठाउँमा फल पाउँछ त्यो ठाउँमा मजाले मेहनत गर्ने मान्छे हो कि, मेहनत गरेर अगाडि बढ्ने मान्छे होइन, सबैजनालाई हौसला दिने मान्छे हो कि। म आफू पनि गर्छु, अरूलाई नै हौसला दिइरहेको छु कि। सो त्यही भएर हामीले गरे के हुँदैन भनेर एउटा भनौँ न अहिले आफूले प्रुभ गरेको छ नि त होइन, गरे के हुँदैन, आफूले सोचेर अगाडि बढ्छु होइन, केही गर्छु भनेर अगाडि बढ्यो भने नहुने के छ त? अब अहिले म गरिरहेको छु यहीँ बसेर होइन।
नहुने के
सो त्यही भएर
दिदीलाई हेरेर चाहिँ you are the real example के नेपालमा बसेर।
त्यो पनि लाग्छ। अनि सो अहिले एकदमै खुसी पनि छु, आफ्नो बच्चाहरूसँग बसेर यहाँ काम गर्न पाइरहेको छु मेन कुरा होइन। त्यो बच्चाहरू यहाँ होमवर्क गरिरहेको छु, म यहाँ तपाईँसँग अहिले यहाँ कुरा गरिरहेको छु होइन, अनि लाइभ गइरहेको छु, आफ्नो कुराहरू सेयर गर्न पाइरहेको छु।
This is the blessing क्या, होइन?
यसको सबैभन्दा राम्रो कुरा भनेको नै यही हो कि होइन। जस्तै अनि हाम्रो लिडरहरूले पनि कति धेरै त्यो आफ्नो मोटिभेसन गरिराख्नुहुन्छ होइन, उहाँहरू देखेर पनि, उहाँहरूले गरेको कामहरू देखेर पनि उहाँहरूले सकिने हामी किन सक्दैन भन्ने कुराहरूले नि मलाई एकदमै धेरै है अब प्रेरणा मिल्यो कि त्यहाँबाट पनि। एउटा त अब मेरो बच्चाहरू भयो, हाम्रो लिडरहरूबाट भयो होइन। अनि यहाँ त मभन्दा कस्तो कस्तो आमाहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, अनि दाजुभाइहरू हुनुहुन्छ, अनि कति कति डिफ्रेन्ट डिफ्रेन्टबाट आएको छ नि त है। अब म त एउटा हाउसवाइफ, अहिले म हाउसवाइफै नै हो भन्छु म है, म ट्रेडिसनल बिजनेस पनि भन्दिनँ, म हाउसवाइफ नै भन्छु। म अहिले हाउसवाइफ भएर बसिरहेको छु भने म पक्कै आफ्नो काम पनि म गरिरहेको छु नि त यहाँबाट होइन। ए यो त हाउसवाइफले मात्रै गर्ने रहेछ क्या भनेर कतिले सोच्नुहुन्छ भने अहिले अब रिताजीले उहाँबाट है गरिराख्नु भएको छ होइन। अनि सो त्यही भएर यो सबैजनाले गर्न सकिन्छ, जसलाई इच्छा हुन्छ उहाँहरूको लागि हो कि है। सो त्यही भन्न चाहन्छु, जसलाई इच्छा हुन्छ उहाँहरूले गर्ने हो। अनि यदि उहाँहरूले गर्न चाहनुहुन्छ भने नहुने चाहिँ के पनि छैन कि, सबैले गर्न सकिन्छ
Any part of the world के, जहाँबाट पनि गर्न मिल्छ कि। एनी कर्नर अफ the जहाँबाट पनि गर्न मिल्ने के। अब फोन र हामीलाई ल्यापटप र इन्टरनेट भयो भने भयो होइन। सो गाइज, फेरि पनि सुन्नु होला हाम्रो लक्ष्मी दिदीको कुरा। अनि सबैजनाले हेर्दै हुनुहुन्छ live, thank you so much for watching once again. फेरि मैले थोरै रिक्याप गर्न चाहेँ, हाम्रो लक्ष्मी दिदी चाहिँ she's all the way from Nepal, अनि उहाँ चाहिँ प्राउड प्राउड मम हुनुहुन्छ अनि सक्सेसफुल लिडर हुनुहुन्छ बिजनेसमा। यहाँले भर्खरै जोइन गर्नुभएको भने र लास्टमा यो रिप्ले पनि हेर्नु होला, don't miss out guys. Okay, so the another question दिदी, अब हजुरले भन्नुभयो यो त हजुरको वाइ होइन, किन सुरु गरेको, अनि अफकोर्स यो अब डिजिटल बिजनेसमा आइसकेपछि अलिकति नयाँ थियो हजुरको लागि चाहिँ होइन। अब क्लोदिङको स्टोर र यो त डिफ्रेन्ट भयो नि त। सो हजुरलाई सुरु सुरुमा हुने च्यालेन्जेसहरू के थियो होइन, अनि त्यसलाई चाहिँ हजुरले कसरी फेस गर्नुभयो? सुरुवाती दिनहरूमा तपाईँले सामना गर्नुभएको सबैभन्दा ठुलो च्यालेन्ज के थियो?
सबैभन्दा ठुलो च्यालेन्ज भनेको त यस्तो हो, अब यहाँ बिजनेसमा आइसकेपछि होइन, मैले गर्छु भनेर आइसकेपछि मैले सिक्न नै पर्छ होइन। मलाई मेन कुरा भनेको मलाई इङ्ग्लिसमा कसैले क्वेसन सोध्यो भने एन्सर फर्काउन आउँदैन होइन। त्यो भयो भने एउटा च्यालेन्ज।
त्यो पनि सबै जेन्युनली भनिदिन्छ सबै कुरा यहाँ मान्छेहरूलाई।
त्यो भयो एउटा च्यालेन्ज भनेको। अनि एउटा कुरा भनेको फ्यामिलीको सपोर्टै छैन होइन, सपोर्ट छैन, आफू काम गरिराखेको छु अनि एउटा सपोर्ट नभएपछि एक्लै काम गर्न चाहिँ अलिकति सुरुमा चाहिँ हामीलाई चाहिँ अलिकति गाह्रो चाहिँ हुन्छ होइन। तर पनि मैले गरेर देखाएँ नि त होइन, गरेर देखाएँ। अब जुन फ्यामिलीले सपोर्ट गर्ने थिएन, अहिले मेरो फ्यामिली नै सबैजना यहीँ हुनुहुन्छ, मेरो हस्बेन्ड, मेरो
केक काटिराख्नु भएको हुन्छ।
सबैजना अहिले यहीँ बिजनेसमा हुनुहुन्छ। किनभने मैले अब सपोर्ट पाइनँ भनेर मैले पछि हटेन कि है, किनभने यो बिजनेसमा मैले हेरेको छु नि त अगाडि मोडल के छ, कस्तो छ, सिस्टम के छ, मैले हेरेको छु। उनीहरूलाई इन्ट्रेस्ट पनि छैन, हेरेको पनि छैन। तर मैले हेरेपछि मेरो राम्रो भएपछि जब मैले अगाडि बढ्न थालेपछि ए उसले धेरै कुरा सिकिरहेछ, उसले धेरै प्रगति गरिरहेछ होइन। हरेक कुरा पैसा होइन नि त, मेरो पर्सनल ग्रोथ देखेर नै उहाँहरू यति धेरै खुसी हुनुहुन्थ्यो कि। मैले सुरु सुरुमा जस्तै अब भिडियोहरू बनाउँदा क्यामेरा साई अगाडि बोल्न नसक्ने, सुरु सुरुमा त बोल्दाखेरि एकदमै गाह्रो हुन्थ्यो नि त आफूलाई होइन। तर कति कुराहरूमा अब कति टेक लिएर हामी एउटा भिडियो बनाउँथ्यौँ, अनि त्यही भिडियो अरूले है कहिले कहिले कस्तो राम्रो बोलेको भन्दाखेरि कति खुसी हुने है, जतिचोटि टेक गरेँ त्यो एउटा कस्तो राम्रो गरेको भन्ने वर्डले नै हामी सबै बिर्सिने कि, अनि त्यहाँबाट अझै पनि ट्राई गर्न मन लाग्ने होइन। अनि सो अब कहिलेकाहीँ चाहिँ अब त्यो भिडियोहरूमा बनाउँदाखेरि मलाई सुरु सुरुमा अब बोल्न नआउँदाखेरि कतिचोटि घाँटीसम्म आउँछ, माथि आउँदैन त, नआउँदाखेरि चाहिँ आफूले त्यो अँ अँ भन्ने वर्डहरू आइरहेको थियो। अनि मेरो सासू र अनि बुढाले चाहिँ मलाई के केले उडाइरहेको थियो कि यस्तो उस्तो भनिरहेको थियो। अनि मैले चाहिँ अनि आफूले यति पनि गर्न आउँदैन, मैले गरेको धरी गऱ्यो भनेर अनि हौसला नदिने भनेर म चाहिँ कहिले कहिले रिसाए जस्तो गर्नुहुन्थ्यो। अनि फेरि उहाँहरूले फेरि होइन अझै राम्रो गर्छु कि भनेर भनेको नि भन्दै हुनुहुन्थ्यो कि। हो, त्यो भनेपछि पनि अब किनभने यस्तो हुँदैन, फ्यामिलीले त्यस्तो भन्यो भने लाज लाग्ने रहेछ कि हामीलाई। अनि मेरो भिडियो फ्यामिलीसँग नगए नि हुन्थ्यो नि जस्तो लाग्दो रहेछ। अनि फेरि म यहाँ माथि बसेको छु, तल मेरो भिडियो यति ठुलो आवाज गरेर सुन्ने हो कि के भनेछ उसले, त्यसरी सुनिराख्ने मेरो ससुरा अनि आमाले, अनि त्यसरी सुनेर बसिराख्नुहुन्छ। अनि माइत गयो भने आमाहरूले फेरि मेरै भिडियो हेरेर बसिराख्नुहुन्छ कि। अनि त्यो गरिराख्दाखेरि आफूलाई लाज लाग्ने कि मेरो भिडियो नहेरे नि हुन्थ्यो जस्तो लाग्ने होइन। तर सुरु सुरुमा चाहिँ आफूले त्यो कम्फर्टेबल नहुँदा त्यो हुने रहेछ कि है। त्यो कुराहरू
अर्को पनि ऊ पनि थियो होला नि दिदी, लाइक नेपालमा चाहिँ अब नेटवर्किङ बिजनेस भन्ने होइन, किनभने मान्छेहरूको
थियो, कति थियो नि, किन नहुने नेटवर्किङ बिजनेस होइन, स्क्याम होला यताउता भन्ने त धेरै थियो नि नेगेटिभ। सबै मान्छे पोजिटिभ हुन्छ भन्ने कहाँ छ त नि, अनि सबै नेगेटिभ मान्छे पनि त हुन्छ नि। तर पनि जो मान्छे अब नेगेटिभ हुनुहुन्छ उहाँहरूको अब म हुन पाइयो, आफ्नो आफ्नो खुसी हो होइन, हुन पायो, उनीहरू नेगेटिभ हुन्छ हुन पायो, जबसम्म बुझे छैन नेगेटिभ हुन्छ हुन पायो। म पोजिटिभ छु नि त, म पोजिटिभ छु, म अघि बढिरहेको छु होइन। जो नेगेटिभ छ ऊ पछि हुने कुरा हो कि, जो पोजिटिभ छ ऊ मान्छे चाहिँ अघि अघि जान्छ, उनीहरू चाहिँ पछि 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 होइन, पछि पछि अब पछि आउँछु आउँछु भन्दाखेरि नि त्यही त हो नि, अलिक पछि पर त्यही हो कि। अब अगाडि आउन चाह्यो भने अब बुझ्नुहुन्छ, हेर्नुहुन्छ। अब नेटवर्किङ भन्ने बित्तिकै अब कति मान्छेले भन्नुहुन्छ नेटवर्किङ होला यताउता होइन, अब कुन बिजनेसमा चाहिँदैन नेटवर्किङ भन्नु न, सबैमा चाहिन्छ नि त। तर यहाँ त्यस्तो गर्नु पर्दैन त, हामी कसैलाई पनि आउनु गर्नु भनिराख्नु पर्दैन नि त, मेन कुरा होइन। अब मेरै पसल गर्दा पनि मान्छे नआए हुन्थेन नि त, होइन त, मान्छे आए हुन्थ्यो त, अनि व्यापारै हुन्थेन। चिया खाने पसलमा नि त चिया खान मान्छे नगए व्यापारै हुँदैन, सुन्ने माखा धपाएर बसिराख्ने हो, जहाँ पनि त्यही हो, स्कुलमा पनि त त्यही त छ। अब
स्कुलमा माखा धपाएर बस्ने,
अनि स्कुलमा पनि त हामीलाई टिचरले फोन गरी गरी ए तपाईँको बच्चा कहाँ अन्त लानुभएको, यहीँ ल्याउनु न भनिराख्नुहुन्छ। अनि त्यो पनि त के हो त, नेटवर्किङ होइन त, हो नि त। तर मान्छेले त्यो गलत ढङ्गले लिइराखेको छ कि यदि आफूले नै एउटा सही ढङ्गले यो पनि ठिक हो, राइट हो, यस्तो त चाहिन्छ, तर बिजनेस कस्तो छ मोडेल होइन, त्यसमा के गर्नुपर्छ, त्यसको मेन के हो भनेर उद्देश्य के छ भनेर मान्छे त्यो बुझ्न चाह्यो भने त्यस्तो मान्छेले ठिक छ कि। त्यही भएर म नि भनिरहेको छु होइन, अब कति मान्छे नेगेटिभ छ भने ओके, नेगेटिभ हुने जहिले पोजिटिभ हुन्छ, त्यतिखेर तपाईँ बुझ्न सक्नुहुन्छ कति मान्छे पोजिटिभ भएर ल्याएर नि बिजनेस पार्टनर भइरहेको छ होइन। सो त्यही भएर नि यो हरेक कुरामा आइरहेको छ कि यस्तो च्यालेन्जहरू भइरहेको छ, तर आफू पछि नहट्ने, आफू सधैँ होइन अगाडि बढिराख्ने, आफूले के सो गर्नु छ, आफूले के गरिरहेको छ आफूलाई थाहा छ। त्यही भएर आफूलाई एउटा पर्सनल ग्रोथ गर्ने हो, आफ्नो लागि गर्ने हो, कसैको लागि गर्ने होइन। सो त्यही भएर आफूले के गरिरहेछ आफूलाई थाहा छ भनेपछि आफू नै अगाडि बढ्ने।
किन अरूले भनेको सुनेर बेकारमा ए भनेर बसिराख्ने, होइन? सो त्यही भएर म त हरेक मान्छेलाई भन्न चाहन्छु कि यही बिजनेसमा मात्र होइन, अरू कुनै बिजनेस गर्नेलाई पनि, अरू केही काम गर्नेलाई पनि, उसले त्यो भन्यो, उसले त्यो भन्यो, मलाई मनै लागेन, मलाई आज काम जान मन लागेन, आज काम गर्न मन लागेन, होइन, आज यो मन लागेन। अनि किन मन लाग्दैन? उसले त्यही मनै नलागोस् भनेर भनेको होइन। त्यही भएर चाहिँ
मान्छे अरू मान्छेलाई सजेसन दिनु भनेको चाहिँ हामीले पनि भन्छौँ नि कति
कसैको प्रगति देखेर जलेर त्यस्तो भनेको हो नि त। त्यही भएर मनै नलागोस् भनेर त भनेको हो नि त। त्यही भएर झन् मजाले गर्नुपर्छ, अगाडि बढ्नुपर्छ, आफ्नो लागि गर्ने हो। सो त्यही भएर अब यदि हामी यहाँ बोलेको सिकिराखेका छौँ भने, केही कामहरू सिकिराखेका छौँ भने, केही अब च्यालेन्जहरू लिइरहेको छ भने आफ्नो लागि हो कि। सो त्यही भएर अगाडि बढ्नुपर्छ, होइन, पोजिटिभ माइन्डसेट लिएर। त्यो कसैले केही भन्यो भने रोकिन हुँदैन जस्तो लाग्छ, होइन? अब यस्तै कुरा
च्यालेन्जेस आए पनि हजुर आइपुग्नु भयो यहाँसम्म।
हो, त्यो त मैले मेरै पसलमा गर्दा पनि त्यस्तो च्यालेन्जहरू कति आयो नि त, होइन? तर पनि अगाडि बढिराखेँ, कहिले हार मानेर। अब त्यही विदेशमा एप्लाई गर्दा कतिचोटि रिजेक्ट भएँ, हार मानिनँ, होइन? अब यही बिजनेसमा पनि च्यालेन्ज आयो होला, नआउने होइन, तर पनि हार मानिनँ, तर अहिले सक्सेस भइरहेको छु, होइन? सो त्यही हो, सबैलाई त्यही भन्न चाहन्छु, होइन? सबैमा आउँछ च्यालेन्जहरू, सबै कुरामा आउँछ कि, किनभने सुरु गर्ने बेलामा त यो एकदमै छिटो धनी हुने बिजनेस पनि त होइन नि त, यो लङ टर्मलाई हो, होइन? सो आफ्नो लागि सोच्ने हो, आफू अगाडि बढ्ने हो है, आफ्नै लागि गर्ने हो, अरूको लागि गर्ने होइन। सो त्यही भन्न चाहन्छु।
Thank you so much दिदी फर सेयरिङ है। Oh my God, it's just amazing के हजुरको त्यो कति जतिसुकै नेपालमा त एकदमै गाह्रै छ कि अहिले पनि। तर मलाई चाहिँ सुरुमा चाहिँ मैले पनि त्यही सोच्थेँ, होइन, नेपालमा त अब हुन्छ नि, जति पनि मेरो साथीहरूले हेर्थ्यो मलाई, अनि तिमीले त विदेशमा छौ, त्यही भएर गरिरहेछौ, नेपालमा गाह्रो छ, गर्न सकिँदैन, होइन? जापानको कन्भेन्सनमा हेर्छु त सबै फ्रम नेपाल। तपाईँहरू त यत्रो ठुलो टिमै आउनु भएको थियो। हामी अस्ट्रेलियाबाट जाने भन्दा पनि तपाईँहरूको त बसै बुक छ, होइन, नेपालको टोलीकै। ओ my God! अनि मलाई फिल भयो क्या, हामीले चाहिँ हाम्रो सोचाइ मात्रै सानो भएको रहेछ नि त। खास त गर्न सक्ने भनेको त जहाँबाट
गर्ने मान्छेले जहाँबाट नि गर्छ।
त्यहाँबाट गर्न सक्छ। अनि त्यस पोजिटिभ हुनु पऱ्यो र अर्को कुरा सिस्टमलाई बुझ्नलाई चाहिँ पहिला आउनु पऱ्यो, के गरिरहेको भनेर थाहा पाउनलाई। यो होइन कि हामी यहाँ पोडकास्टमा ए अँ अँ ल ठिकै छ भन्ने सुन्ने अनि गर्न चाहिँ मन लाग्छ, तर स्टेप एउटा फर्स्ट स्टेप त लिनु पऱ्यो नि त, सुरु त गर्नु पऱ्यो अथवा बुझ्नु पऱ्यो हामीसँग आएर, होइन? म गर्न सक्दिनँ, मलाई च्यालेन्जेस आउँछ, मान्छेले के भन्छ, म क्यामरामा बोल्न सक्दिनँ, म सोसियल मिडिया चलाउँदिनँ, like there so many excuses के। त्यो एक्सक्युजेस हुनुभन्दा अगाडि चाहिँ दिदीले भने जस्तो दिदीको स्ट्रङ रिजन भनेको चाहिँ छोराछोरीलाई नछोडिकन म यहीँ बसेर के गर्छु भन्ने थियो नि त। सो हजुरले जति च्यालेन्जेस आए पनि you did it, होइन? सुरु सुरुमा लाग्थ्यो होला अब अरूले आफ्नो भिडियोहरू हेर्दाखेरि नहेर्दै हुन्थ्यो भनेर। अहिले you're like proudly, "Okay, I'm talking here." त्यो कन्फिडेन्स लेभल हेर्नु न अहिले, पहिलाको लक्ष्मी दिदी र अहिलेको, होइन? Within a year you're like from here to there के। अनि त्यो पर्सनल ग्रोथ, my God, आफै आफू त प्राउड छँदैछ, तर हजुरको फ्यामिली कति प्राउड हुनुहुन्छ हजुरलाई देखेर। मैले देखिरहेको हुन्छु बेनासँग केक काटिरहेको, होइन, whole family in business, it's amazing, hats off to दिदी है। अब अर्को अर्को क्वेसन चाहिँ छ, के छ भन्दाखेरि, let me show you on the, देखेछ, एकजना आमाको रूपमा फ्यामिली र बिजनेसलाई कसरी ब्यालेन्स गर्नुहुन्छ? बिजनेसमा सफल हुन माइन्डसेट कति महत्त्वपूर्ण छ? अब हजुर त एकदम खतरा मम हुनुहुन्छ अनि खतरा बिजनेस लेडी पनि हो। सो हजुरले कसरी ब्यालेन्स गर्नुहुन्छ दुइटालाई चाहिँ?
ब्यालेन्स त यस्तो हो, एउटा सबैजनालाई अब गाह्रो नै हुन्छ ब्यालेन्स भनेर। अब मान्छे एउटा छोरी मान्छेबाट बुहारी भइसकेपछि, होइन, अब नयाँ घरमा जाँदाखेरि हो, हामी अब एउटा सानो बच्चा पाइसकेपछि त्यो बच्चालाई हामी कसरी सिकाउँदै ठुलो बनाउँदै, होइन, छोरी बनाउँछ नि त। एकैचोटि अर्को घरमा जाँदाखेरि हाम्रो अरूको घरको के पनि थाहा हुँदैन, होइन? अब त्यहाँ भिज्नु पर्यो, त्यहाँ के हुन्छ सबै गर्नु पर्यो। यो बिजनेस पनि त्यस्तै हो, होइन? यहाँ पनि आइसकेपछि यहाँ पनि आइसकेपछि हामी हो, बिजनेस पनि त्यस्तै हो। म पनि अब हो, आफ्नो फ्यामिली छ, सबैजना हुनुहुन्छ, होइन? अहिले त सबैजनाको सपोर्ट एकदम मजाले पाएको छु मैले, होइन? सुरु सुरुमा चाहिँ अब सबै अलिकति भनौँ न, फ्यामिलीको सपोर्ट नहुँदा अलिकति गाह्रो चाहिँ भयो जस्तो फिल हुन्थ्यो। तर पनि जहाँ आफू जहाँ इच्छा त्यहाँ उपाय भन्छ नि, होइन? मेरो फ्यामिलीहरू बिहान नानीहरू स्कुल गइसकेपछि अब म खानासाना सबै खाएर भ्याएर 12-1 बजीसम्म म फ्री हुन्छु नि त, काम सकेर, होइन?
फ्री हुन्छु अनि त्यहाँबाट चाहिँ मेरो टाइम हुन्छ क्या, आफ्नो टाइम हुन्छ। त्यो बेलामा मैले सिक्ने हो। यो बिजनेसको लागि अब धेरै टाइम चाहिन्छ भन्ने पनि छैन होइन। अब पहिलाको अब उसमा चाहिँ मेरो अब क्लोथिङ बिजनेस हुँदा त त्यहाँ धेरै टाइम चाहिन्थ्यो नि त। म त बिहानै बिहान हतार हतार गरेर ओ my God है, भ्याइ नभ्याइ कहिले कहिले त्यो तातो यति यति खाएर पनि भाग्नु पर्थ्यो नि त होइन। तर यो बिजनेसमा त्यो छैन नि त। अनि त्यतिखेर त मैले अब जसरी दुःख गर्यो, जसरी गयो, त्यो दिनहरू गयो, अब म त्यो दिन फर्केर हेर्नु पर्दैन होइन। सो अहिलेको दिनमा त अब मेरो नानीहरू स्कुल गएपछि दिनमा अब फ्री नै हुन्छु। त्यो फ्री भएको बेला मैले आफ्नो बिजनेस हेरिरहेको हुन्छु होइन। अब यिनीहरू साँझ ट्याक्क आएपछि फेरि अब साँझ अब नानीहरूकै टाइम हुन्छ। यिनीहरू अब खानासाना खाएपछि अब सुतेपछि त्यहाँबाट फेरि म आफू केही सिक्छु भन्ने मान्छेहरूले त आधी घन्टा एक घन्टा त्यही म सुतेर मोबाइल त हेरेर बस्छ नि त। त्यो बेला म आफ्नो काम गर्छु होइन, आफ्नो ट्रेनिङहरू हेर्ने गर्छु, यताउता गरिरहेको हुन्छ कि।
त्यही त हो। आफ्नो काम त्यही
त्यही भएर चाहिँ अब एउटा बुहारी मान्छे भएर पनि अब घरको व्यवहार नै हुन्छ, आफ्नो पनि हुन्छ होइन। सबै सिकिराख्दा बिस्तारै म्यानेज हुने कुरा हो कि, एकैचोटि कसैको पनि म्यानेज हुँदैन है। बिस्तारै म्यानेज हुँदै जान्छ। सुरु सुरुमा हो अलिकति गाह्रो होला रे, तर बिस्तारै तपाईँले बिजनेस है अगाडि गर्दै गएपछि टाइम आफ्नो आफ्नो बिस्तारै मिल्दै जान्छ कि। सुरुमा त मिल्दैन नि त, टाइमै मिल्दैन। हामी स्कुल गयो भने अब बच्चालाई होमवर्क यता होमवर्क दिएको हुन्छ, एउटा बच्चाले टिचर भनेर बोलाउँछ, फेरि अर्कोलाई कस्तो हुन्छ नि त। जब आफू बिस्तारै त्यो एउटा टिचर प्रोफेसन भइसकेपछि आफूले टाइम म्यानेज गर्दै जान्छ नि त होइन।
सेटल हुँदै गयो।
आज यसरी यो होमवर्क गर्ने, भोलि यस्तो, तिमीले यो बेला तिमीले यस्तो भन होइन, यो भन, मिलाउँदै जान्छ।
हजुर।
सेम त्यही हो कि यो बिजनेसमा पनि। अनि हामी आफै टाइम मिलाउने, आफै गर्ने हो होइन। लास्टको क्वेसन के थियो?
हजुरलाई चाहिँ मलाई त अलिअलि आइरहेको छ।
माइन्डसेट कतिको हुनुपर्छ भन्ने कुरा होइन।
हजुर।
माइन्डसेट एकदमै धेरै जरुरत छ होइन, अब सबै कुरामा हो है। आफूले अब एउटा बिजनेसमा अब सफल हुनलाई बिना माइन्डसेट त हुँदै हुँदैन है। अब सुरु सुरुमा आउँदाखेरि मेरो नै अलिअलि नेगेटिभ माइन्डसेट चाहिँ थियो होइन।
थियो।
बिजनेसमा मोडलहरू हेर्दा यताउता गर्दा म सक्दिनँ होला, त्यो नेगेटिभ माइन्डसेट किन थियो भन्दाखेरि म आफैमा कमजोर छु जस्तो लाग्थ्यो कि मलाई चाहिँ होइन। मैले केही गर्न सक्दिनँ सायद है, बिजनेस त अब म अलिकति एजुकेसन मेरो कमजोरी होला, मलाई इङ्ग्लिस आउँदैन, पुरै इङ्ग्लिस बोल्नुपर्छ होला, ट्रेनिङहरू इङ्ग्लिसमा छ, त्यो मलाई आउँदैन होला जस्तो लाग्थ्यो कि।
इङ्ग्लिस इङ्ग्लिसमा छ होला भन्ने लाग्थ्यो होइन? इङ्ग्लिस
तर जहाँ इच्छा त्यहाँ उपाय भने जस्तै होइन, मैले नि एकदमै पोजिटिभ माइन्डसेट बनाएर मैले पनि त्यो है ट्रेनिङहरू पुरा हुन्छ नि, अब पुरा अब भिडियो बेस्ड ट्रेनिङहरू छ, त्यो त जहिले हेर्दा पनि भयो नि त। आज बुझेन भने भोलि हेर्न मिल्यो, आफ्नो मेन्टर हुन्छ होइन, अब कोच हुन्छ, टिम हुन्छ, एकअर्काले हेल्प गरिहाल्छ नि त।
हुन्छ।
हो त्यो कुराहरूमा जब यहाँभित्र आइसकेपछि अनि यहाँको सबै भनौँ न अब हाम्रो लिडरहरू देखेर यति धेरै त्यो टिमको सबै होइन, भनौँ न अब के भन्ने रिच माइन्डेडको है पिपलहरू देखेर नै इन्सपायर हुने कि, इन्सपायर हुने, उनीहरूको त्यो कुराहरू सुनेर एकदमै पोजिटिभ हुने कि ओहो ए उहाँहरू त अब ल यहाँ त भनिरहेको हुन्छ त अमेरिका गएको, अस्ट्रेलिया गएको मान्छेलाई किन बिजनेस गर्नु पर्यो त, न त त्यसो भए होइन, किन बिजनेस गर्नु, उनीहरू त अलरेडी कमाइरहेको हुन्छ नि त होइन, अलरेडी कमाइरहेको हुन्छ, किन चाहिँ किन बिजनेस गर्नु पर्यो त?
सो सपोर्टिभ होइन? हो। किन भने त? किन? हो।
त्यो कुराहरूलाई चाहिँ मलाई एकदमै माइन्डमा पनि मेरो दिमागमा पनि आयो कि। सो त्यही भएर त्यही बिजनेस मैले यहीँ बसेर गर्न सक्छु भने त why not, म त एकदमै झन् भाग्यमानी आमा हो, म त यहाँ आफै यहीँ बसेर गर्न सकिरहेको छु, उहाँहरूले त्यहाँ गरिराख्ने काम यहाँबाट गरिरहेको छु मैले होइन। अहिले मैले विदेशमा गए पनि जति सेभिङ गर्थ्यो सायद मैले यति गर्थेँ गर्थेँ थाहा छैन होइन, तर उहाँ गएर कति कमाउँथ्यो मलाई थाहा छैन, 50,000 1 लाख है, धेरै बचाउन सकेन त्यति गर्थ्यो होला, तर यहाँ म त्यो बेसमा यहाँ पनि म गरिरहेको छु नि त होइन। सो त्यही भएर आफै नै एकदमै माइन्डसेट त्यो अलिकति पोजिटिभ बनाएर म सक्छु, गर्छु होइन, म सिक्छु भनेर आउनु पऱ्यो कि। कुनै बिजनेसमा पनि त्यस्तो ग्यारेन्टी त हुँदैन, तर आफूमा भर पर्ने कुरा हो नि त होइन।
हुँदैन, हुँदैन।
आफू नै राम्रो गर्छु, मैले कुनै बिजनेस गर्छु, मैले अब यही स्टोरै खोले पनि त कसले ग्यारेन्टी दिन्छ त होइन त, कसले दिन्छ ग्यारेन्टी?
कसले दिन्छ त? अनि it takes time नि, टाइम लाग्छ।
आफू मान्छे आफूमा त ग्यारेन्टी छैन, भोलि हो कि पर्सि हो थाहा छैन। सो त्यही भएर एकदमै अब माइन्डसेट नै हुनुपर्छ कि म राम्रो गर्छु, म सिक्छु, म अगाडि आउँछु, बिस्तारै सफल हुँदै जाने कुरा हो होइन।
हो।
त्यही भएर हरेक जति पनि जान हुनुहुन्छ एकदमै पोजिटिभ माइन्डसेट लिनु, कन्सिस्टेन्सी होइन, अगाडि बढ्नु होइन, एकदमै राम्रो हुन्छ। आफूमा विश्वास गर्नु मेन कुरा भनेको कि होइन, आफूमा विश्वास गर्नु, मैले के गर्न सक्छु भनेर। यो बिजनेसमा आइसकेपछि बल्ल थाहा हुन्छ कि आफूमा कतिको क्षमता छ, कतिको सिप छ होइन, कतिको के गर्न सक्छु भनेर बल्ल थाहा हुने रहेछ कि। मैले नै मेरो जति पनि म यति बोल्न सक्छु भन्ने नै थाहा थिएन। अनि मैले यति काम गर्न सक्छु भन्ने पनि थाहा थिएन। मैले यति लिडरसिप गर्न सक्छु भन्ने मलाई थाहा थिएन नि त।
ओ my God, दिदीको लिडरसिप त यस्तो हो, खतरा।
जब यहाँ आइसकेपछि थाहा भयो नि त, ए ममा यति क्षमता रहेछ, म त यो कुनामा बसेर ए सक्दिनँ भनेर बसिरहेको रहेछु। अहिले यो बिजनेसले आउँदा म को भनेर चिनिरहेको छु नि त सबैजनाले, होइन? योभन्दा अगाडि त म को हो कसैलाई पनि थाहा थिएन। सो त्यही भएर है।
छोरोको फेरि
त्यही भएर एकदमै राम्रो बिजनेस पाएको छु, राम्रो प्लेटफर्म पाएको छु, एकदमै खुसी छु, होइन? त्यही भएर अब जो कोही पनि अब गर्नुहुन्छ भने, होइन, अगाडि बढ्नुहुन्छ भने चाहिँ एकदमै पोजिटिभ माइन्डसेट लिएर अगाडि बढ्नु भन्छ कि माइन्डसेट चाहिँ एकदमै जरुरत छ। Thank you, यति नै भन्न चाहेँ।
Thank you so much दिदी है। अनि अघि दिदीले भने जस्तै थोरै यहाँ टपअप गर्न चाहेँ, अर्को क्वेसन पनि यहाँ राख्दै गर्छु मैले। जति पनि अहिलेसम्म नेपालमा, अहिले मैले बेसी फोकस चाहिँ नेपाललाई गरिरहेको छु, हजुर नेपालको भएको भएर, होइन? त्यही हो, अघि दिदीले भने जस्तो च्यालेन्जेस लिनलाई हो डर लाग्छ, स्केप्टिकल हुन पाइयो, सुरुमा डर लाग्छ, होइन? म कसरी गर्ने, फ्यामिली सपोर्ट पो हुँदैन कि, अथवा मेरो बच्चा छ, म सोसियल मिडिया साई छु, सो मेनी थिङ्स हुन्छ, त्यो हुन पाइयो। तर पनि पहिला फर्स्ट स्टेप लिएर हेर्नुहोस्, होइन? र यो बिजनेस चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ हामीले चाहिँ सुरुमै ल हामीले गऱ्यौँ, मैले गरेँ, लक्ष्मी दिदीले गर्नुभयो भनेर हजुरले गरिहाल्नुपर्छ भन्ने छैन। तर there is a system, त्यहाँ there is a platform. At least एकचोटि के रहेछ भनेर बुझ्न ट्राई गर्नुहोस्। If you are the person जो चाहिँ लाइफमा केही गर्नुपर्छ भन्ने भन्नाले, अब जे अहिले नै एकदम खतरा आफ्नो लाइफमा एकदम ह्याप्पी हुनुहुन्छ भने त that's amazing है, कङ्ग्रेचुलेसन जो हेर्दै हुनुहुन्छ यहाँहरू, होइन? तर होइन, म अझै गरिरहेको छु, तर I need something साइडमा, म छोराछोरीसँगै बस्न चाहन्छु पछि, अथवा नेपालमै बसेर साइड इन्कम जेनेरेट गर्न चाहन्छु र पर्सनल ग्रोथ पनि चाहन्छु भन्ने मान्छेले चाहिँ थिङ्क अबाउट it एकचोटि, अनि यहाँ आएर चाहिँ हामीलाई कन्ट्याक्ट गर्नुहोस्, होइन? अथवा एनी वान जसले चाहिँ यो बिजनेस गरिराख्नु भएको छ भन्छु म चाहिँ। अब हाम्रो फेसबुक हेर्दै हुनुहुन्छ भने guys can come to us. So get inspired from दिदीबाट है, it's a real example. दिदीले आफै भनिराख्नुपर्छ, कन्फिडेन्स लेभलदेखि लिएर इन्कमदेखि लिएर एभ्रिथिङ, दिदी is like fired up, यति माथि हुनुहुन्छ अहिले, होइन? So thank you so much दिदी for sharing your insight, it's like really valuable. र अर्को कुरा रहेको छ, अब अर्को एउटा क्वेसन मैले दिदीले आज मार्नुहुन्छ होला, कति धेरै राखेँ बहिनीले क्वेसन भनेर अरे क्या। अर्को चाहिँ मेरो क्वेसन के रहेछ भन्दाखेरि चाहिँ, अब हजुरले च्यालेन्जेसहरू पनि एक्सेप्ट गर्नुभयो, होइन? अनि कहिलेकाहीँ चाहिँ लाइफमा कुनै त्यस्तो मोडहरू पनि थियो होला जहाँ चाहिँ हुन्छ नि, ला म फेल भएँ भने, हुन त आफूले आफूलाई कमजोर कहिले पनि ठान्नु भएन हजुरले, होइन? फेलियर र रिजेक्सन आउँदा तपाईँ आफूलाई कसरी मोटिभेट गर्नुहुन्छ? सधैँ सक्सेस त हुँदैन नि त, कहिलेकाहीँ चाहिँ त्यस्तो दिनहरू पनि आउँछ, ला म सक्दिनँ कि, होइन? किनभने it's all part of life हो। अनि यो पनि बिजनेस पनि it's not like overnight success होइन, it takes time, patience level चाहिन्छ, होइन? सो फेलियर रिजेक्सन आउँदा तपाईँ आफूलाई, यसले फेरि धेरै बेर राख्न दिँदैन रहेछ क्या, कसरी मोटिभेट गर्नुहुन्छ? Recently you have achieved hardest milestone. I knew that हजुरले भर्खरै स्म्यास गरिसक्नुभयो, होइन? Hardest milestone, so how you feel क्या हुन्छ नि, एक वर्ष डेढ वर्षमै मैले त ओ my God, Lakshmi दिदी भर्खर आउने बित्तिकै यस्तो गरेको भनेर यस्तो हेरेको हेरे भएको कि एकछिन चाहिँ, होइन?
Okay, thank you so much है, एकदमै राम्रो क्वेसन हो। सो त्यही त नि, अब कति कुराहरूमा हामी अगाडि बढिरहेको हुन्छ, होइन? फेल हुन्छ है, रिजेक्सन पनि हुन्छ, नहुने होइन। तर त्यो भयो भन्दैमा अब हाम्रो लाइफ त स्टप हुने होइन नि त, मेन कुरा, होइन? अनि त्यो फेल नभइकन मान्छे त अगाडि बढ्नै सकिँदैन। त्यो भनेको अर्को नेक्स्ट स्टेपको, होइन, अब सफल हुने एउटा बाटो हो कि, होइन? त्यो भने नै हो एउटा सफलको एउटा सिँढी चढेको। जब हामी हुन्छ नि, अब कुनै सिँढी चढ्दाखेरि एकैचोटि चढ्न नसकेर तर एक कदम दुई कदम गरेर अगाडि चढ्यो भने त चुचुरामा त पुग्नुहुन्छ नि त, होइन? हो, त्यही हो फेलर भन्ने शब्द चाहिँ, होइन? सो त्यही भएर कति मान्छेले ओहो म फेल भयो भने मैले सक्दिनँ भने है भन्ने कुराहरू त्यो सोचिराख्नुहुन्छ नि, त्यो भनेको त सोच आउँछ कहिलेकाहीँ, तर पनि त्यो सधैँलाई राख्नु हुँदैन कि ओहो मैले फेल भयो भने गर्नुपर्छ। अब इक्जाम दिन जाउँला रे हामी पनि, होइन? अब फेल भयो, अब के अर्को क्लास जाँदै नजाने त? जाने नि त है, पढ्नुपर्छ, जाने। त्यही भएर चाहिँ हो, अर्कोचोटि त पक्कै पनि पास हुन्छ नि त, होइन र? आज फेल भएपछि अर्कोचोटि पास हुन्छ। अनि कति मान्छेहरू त्यही हो, अब बिजनेसमा, मेरो बिजनेसमा म त्यसमा फेल भएँ, मेरो क्लोथिङमा मैले लामो समयमा सकिनँ, 9 वर्ष त रन गऱ्यो, होइन, तर सकिनँ। तर म अर्को केही नगर्ने होइन नि त, म अर्को केही गर्न सकिन्छ कि म खोजिरहेको हुन्छु नि त, होइन? मैले खोजिरहेको हुन्छु। अनि जो अब म पनि विदेशै जान्छु भने म एकचोटि रिजेक्ट भएको मान्छे होइन विदेशमा पनि, होइन? म कति ठाउँमा रिजेक्ट भएँ, होइन? अब म जापानमा नै अब मैले तिनचोटि एप्लाई गरेँ भनेपछि मैले क्यानाडा, युके, कोरिया, होइन? ओ my God है, 7-8 चोटि एप्लाई गरिसकेर रिजेक्ट हुँदा कस्तो फिल होला है? कति मान्छेहरूले त त्यही ए भनेर अब
अनि लाइफमै हरेस खान्छ नि कति मान्छेले त।
हरेस खान्थ्यो होला सायद, कति उ गर्थ्यो होला। हो, त्यो फेल हुँदा आफूलाई दुःख त लाग्छ, तर दुःख लाग्छ भनेर आफ्नो लाइफ नै त्यो अफ गरेर बस्ने होइन नि त, होइन?
स्विच अफ गर्ने
स्विच अफ गर्ने होइन, जस्तै मोबाइल स्विच अफ गरे जस्तै मोबाइल पनि चार्ज गरिराख्नुपर्छ।
हो, सही हो।
चार्ज गरिराख्नुपर्छ, ब्याट्री भ्याइन्छ, होइन? ब्याट्री भ्याइसकेपछि फेरि चार्ज गर्नुपर्ने। हाम्रो लाइफ पनि त्यही हो, हामीलाई पनि चार्ज गरिराख्नुपर्छ, होइन? आफूले आफूलाई मोटिभेट गर्नुपर्छ कि ओ my God, म यो पालि यस्तो भए पनि म अर्को पालि चाहिँ ल फर्स्ट आउँछु, म गर्छु, होइन? म सक्सेस हुन्छु भनेर अगाडि बढ्ने हो। त्यो भइसकेपछि तपाईँले अझै पनि के के गर्नुपर्छ, आफूमा के कमी भएको छ, होइन? मैले के गर्दा भयो, सर्च गर्ने हो कि सर्च गर्ने हो। अब अहिलेको जमाना त त्यही हो। म अब मैले त्यो बिजनेस भइराखेको छैन, मैले किन भइराखेको छैन भनेर मैले चाहिँ अब भनौँ न मेरोमा किन भएको छैन, किनभने हामीसँग सिस्टमै थिएन नि त, सिस्टम थिएन, त्यही भएर भएन है। गाउँघरको यति व्यापारले के हुन्छ र है, मेन कुरा त्यही हो। जब यो अनलाइन
कोचिङ मेन्टरिङ पनि थिएन, कोचिङ र मेन्टरिङ पनि हजुरलाई चाहिँ मान्छेले चाहिँ लक्ष्मी यसो गर भनेर सिकाउने मान्छे थिएन कि जुन
थिएन। मलाई झन् सुरुमा मैले व्यापार गर्दाखेरि म अब बिजनेस के अरे मेरो स्कुलबाटै मैले टिचरहरूले अब म चाहिँ आफ्नै पसल गर्ने हो, मैले चाहिँ स्कुल छोड्छु भन्दाखेरि कहाँ व्यापार त चल्दैन भनेर मलाई झन् त्यत्तिकै त्यो डाउन गरेको, मलाई यस्तो रिस उठिराखेको थियो नि। अनि कस्तो कि जस्तै अब म व्यापार गरिराखेको छु, ल राम्रो गर्नुहोस्, प्रगति हुँदैछ है, एउटा अलिकति होइन, कहाँ व्यापार त चल्दैन यहाँ त, कहाँ यो त व्यापार गरेर चल्छ र। अनि पछि अब उनीहरूले ठाउँमा व्यापार गरेर नि देखायो नि त मान्छेले, एक वर्ष पनि टिक्दैन उनीहरूको व्यापार पनि भनिरहेको थियो, होइन? म 9 वर्षसम्म चलाएँ, होइन? त्यही व्यापारबाटै अब आफूलाई अब छोराछोरी पढाएँ, सबै गरेँ, होइन? आफ्नो दैनिकी लाउन खान त राम्रो थियो, एकदमै राम्रो थियो। मैले भनेको पछि भविष्यमा केही भयो भने, अलिकति ठुलै दुर्घटना भयो भने हामी त्यसमा सेभिङ छैन भन्ने काम हो, एउटा कुरा त्यो हो। किनभने हामी बुढाबुढी नै यहीँ बसेर नै केही गर्छु भनेर बसेको हो नि त। अब म त्यहाँ मेरो व्यापार ल मैले चाहिँ अब सेभिङ गर्न सकिनँ, यो गर्न सकिनँ भनेर अब मैले फेरि अर्को केही नगर्ने त होइन नि त। मैले त्यो बापत पनि अब मैले यहाँ विदेश जान्छु भने नि एक ठाउँमा रिजेक्ट भए पनि म अर्को ठाउँमा गर्छु, होइन? त्यहाँ नभए यहाँ गर्छु। एकदमै के मेरो चोइस हुनुपर्छ कि मान्छेको चोइस भन्नाले एउटा नभए के भयो त, अर्को आउँछ नि है। कसले भनेको जस्तै अब के अरे कसले भन्छ नि जस्तै अब कालो गयो गोरो आउँछ भने जस्तै, होइन? हामीलाई एउटा कुरा भएन भने अर्को हुन्छ, फरकै पर्दैन। किन भन्दा त्यही भएर फेल भयो भनेर मान्छे एकदमै सिरियस भएर मन त दुख्छ, गाह्रो हुन्छ सबैजनालाई, तर पनि आफूलाई मोटिभेट गरेर मेरो लागि यो होइन रहेछ है, मेरो लागि के देखेको छ भगवान्ले, एउटा न एउटा मलाई पठाएको छ, होइन? म त्यही भनिरहेको छु कि मेरो त्यो विदेशको भिजा नआउनु, मैले यता पसलको छोड्नु भनेको नै यो मेरो नयाँ ब्लेसिङ हो कि, यो मेरो बिजनेस चाहिँ नयाँ ब्लेसिङ हो कि मैले
जे हुन्छ राम्रैको लागि हुन्छ।
जे हुन्छ राम्रैको लागि हुन्छ। अनि मेरो साथीहरूले पनि भनिरहेको हुन्छ, तेरो लागि त्यही बसेर गर्नु रहेछ, त्यही भएर तेरो भिजा नआएको भनिरहेको हुन्छ कि। हो, जे हुन्छ राम्रैको लागि।
तपाईँले त्यत्रो खतरा लिडर नेपालको।
सो त्यही भएर मेरो लागि चाहिँ अब यो बिजनेस मैले पाएँ, अहिले गरिरहेको छु, म आफैमा पर्सनल ग्रोथ भइरहेको छु। अब मैले यही बिजनेस चाहिँ गर्दिनँ भने पनि के भयो त, म अरू केही गर्न सक्छु। अब मसँग सिस्टम छ, सबै कुरा छ, मैले यति धेरै कुरा सिकिसकेको छु, यति धेरै नलेज पाएको छु मैले कि यहाँ बिजनेसबाट, होइन?
कन्फिडेन्स छ। एक्सपिरियन्स छ।
सो त्यही भएर मैले भोलि पर्सि म यो बिजनेसमा गर्दिनँ है, म झ्याउ लाग्यो भने पनि त म अर्को गर्न सक्छु नि त। झ्याउ पनि कसरी लाग्ने नि दिनमा, अब झन् यति यति रमाइलो भइरहेको छ, आफूलाई यति रमाइलो इन्टरटेनमेन्ट के हुन्छ है, जिन्दगीमा कहिल्यै घुम्न नपाएको मान्छे हो भन्छु कि म चाहिँ। अब पसलले 9 वर्ष गर्दाखेरि 9 वर्षपछि त म आफ्नो गाउँ गएको थिएँ, होइन? अब सानो बच्चा हुँदा बहिनीको बिहामा गएको थिएँ।
हजुरको गाउँ कहाँ हो दिदी? मैले सोधिहालेँ।
लमजुङ, लमजुङ कुमलुङ हो मेरो चाहिँ है। 9 वर्षपछि त म गाउँ गएको थिएँ। यो पसल गर्दा कहीँ जान नपाउने। अनि अहिले पछि मैले अब यता के अरे घलेगाउँ मामाकै घर पनि म है, अब ए सबैलेदेखि जाने जाने कहिल्यै टाइमै नमिल्ने कि। अनि अहिले यो बिजनेस स्टार्ट गरेपछि त यति हिँडेको छु, यति घुमेको छु म, होइन? मैले first इन्टरनेसनल अब ट्राभलै जापान गएर आएँ, होइन?
Oh my God, हो नि।
सो म त एकदमै ह्याप्पी छु, जो मैले चाहेको कुराहरू पुरा भइरहेको छ, होइन? मेरो बच्चाहरूसँग बसेर म यहीँबाट एउटा इन्टरनेसनल ट्राभल पनि गरेर आएँ। हाउसवाइफ एउटा आमा, होइन? आफ्नै दममा भनौँ न घुमेर आयो, होइन?
अनि आफ्नै दममा, आफ्नै बिजनेस ट्रिपमा, होइन?
हो, त्यसरी अब त्यही भएर अब आफूले चाह्यो भने सबै कुरा हुने हो होइन।
That is like amazing.
त्यही भएर मैले अब त्यतिखेर नै मैले हार मान्यो भने म गर्न नसक्ने रहेछु, मेरो लागि होइन रहेछ, म केही गर्दा नि हुँदैन भनेर म त्यत्तिकै पछि ब्याक भएर बसेको भए सायद मेरो लाइफमा यो खुसीहरू आउँथेन होइन। म सधैँ त्यस्तै नै भइरहेको हुन्थेँ। सो त्यही भएर म चाहिँ एकदमै ह्याप्पी नै छु अहिले होइन, खुसी पनि छु। अब तपाईँहरू जस्तो बिजनेस पार्टनर यति मजाले पाएको छु, दिदीबहिनी जस्तो होइन। सो त्यही भएर यो बिजनेसले धेरै कुरा दिएको छ कि, अब फ्रेन्ड सर्कल भयो, फ्यामिली, हरेक कुरा दिएको छ कि एउटा है। अब बिजनेसमा इन्भल्भ भएर एउटा भनौँ न इन्कम मात्रै होइन, हरेक कुरा दिएको छ कि यसमा होइन। अब नलेज त कति हो कति हो, यसको त अब कुनै ठाउँमा गएर तपाईँको करोडौँको नलेजै लिए पनि यो बिजनेसमा जति नलेज पाएको छु त्यति पाइँदैन होइन। मैले भन्छु कि म त संसारको जुनसुकै कुनामा जाओस् तर यतिको नलेज चाहिँ काहीँ पनि पाउँदैन भन्छु कि मैले होइन। सो यहाँ चाहिँ यति धेरै नलेजहरू दिएको छ। अनि यो माइलस्टोनको कुरा गर्दाखेरि है एकदमै ह्याप्पी छु होइन। अब हार्डेस्ट माइलस्टोन भनौँ, अब आफूले गरेको नतिजा है, अहिलेसम्म जति पनि मैले पहिला आफ्नो पसलमा गरेँ, दुःख सङ्घर्ष गरेँ, त्यो दुःख सङ्घर्षले नै अहिले बलियो भएर यो ठाउँमा होइन मेहनत गऱ्यो भने फल पाइन्छ भनेर पाइन्छ र आफ्नो छोराछोरीको लागि भनेर यति हार्डवर्किङ पनि गरेको थिएँ मैले होइन, दुःख पनि गरेको छु। अनि यहाँ जति पनि मैले आफूले काम गरेँ होइन, अनि अगाडि बढेँ, एउटा पोजिटिभ माइन्डसेट लिएर अगाडि बढेको छु होइन। त्यसले गर्दा नै आज म यो माइलस्टोन एचिभ गर्न नि सफल भएको हो होइन। यति राम्रो टिम पाएको छु, सबैजनाको हौसला, माया होइन, सपोर्टले गर्दा पनि यति अगाडि भएको कि मैले केही गरौँ नगरौँ, लक्ष्मी सकिहाल्छ नि भन्ने, अब हाम्रो सामना म्यामले त्यही भन्नुहुन्छ। अनि मैले कहीँ गएर भिडियो बनाउनु पऱ्यो भने पूजा म्यामले पहिला पहिला सक्नुहुन्छ तपाईँले बनाउनुहुन्छ भिडियो भन्नुहुन्थ्यो होइन। अनि हाम्रो साथीहरू सबैजना हुनुहुन्छ, उहाँहरूले पनि सबैजनालाई मलाई भनिराख्नुहुन्थ्यो कि अनि तपाईँले नसक्ने के हुन्छ र, यति धेरै आँट हौसला दिने कि। अनि मैले कुनै कुरा सक्दिनँ भन्ने पनि उहाँ सबैजनाले चाहिँ तपाईँ त सकिहाल्नुहुन्छ नि, तपाईँ गरिहाल्नुहुन्छ नि, यति इजी तरिकाले भनिदिनुहुन्छ कि। अनि मलाई झन् यति खुसी लाग्छ, उहाँहरूलाई त यति भरोसा छ मलाई, म आफैमा किन भरोसा नहुनु होइन,
कन्फिडेन्स किन छैन, त्यही त नि,
आफैमा किन भरोसा नहुनु। म झन् आफैलाई एकदमै विश्वास गरेर अगाडि बढेको, अहिले यही बिजनेसले गर्दा यति धेरै कन्फिडेन्टका साथ अघि बढ्न सकिरहेको छु, भनिराख्न सकिरहेको छु। यहाँ मात्रै होइन कि तपाईँको म अहिले बाहिरै गए पनि म त्यो कन्फिडेन्स चाहिँ आफूसँग छ कि होइन। त्यही भएर चाहिँ यो माइलस्टोनले गर्दा होइन अझै पनि अब भनौँ न लाइफमा अझै पनि एउटा के भन्ने है, कस्तो भन्न नि आएन
धेरै धेरै माइलस्टोन टु अचिभ होइन, अझै बाँकी नै छ। अनि
अझै पनि अब त्यही त अन the way धेरै नै माइलस्टोनहरू एचिभ हुन बाँकी छ होइन। छिट्टै पनि आफूले सोचेको जुन भिजन बनाएको छु त्यो चाँडै हुनेछु भनेर एकदमै आशा राखेको छु होइन। त्यही अनुसार काम पनि गर्नु पर्यो। अनि सो त्यही त मान्छेले फेरि भनिराख्नुहुन्छ के काम रहेछ त त्यस्तो भन्नुहुन्छ होइन। काम त अब हामी सोसियल मिडियामै एक्टिभ हुने हो होइन, धेरैजनाले सोधिराख्नुहुन्छ नि त, सोसियल मिडियामै एक्टिभ भएर नै काम गर्ने हो। अब हामीले त्यस्तो काम भनेर त्यस्तो एकदमै के अरे त्यस्तो भिडियोहरू नि बनाइरहेको पनि हुँदैन। जस आफूले जानेको कुराहरू हामी अरूलाई सिकाउने हो होइन। ओन्ली कन्टेन्टहरू तपाईँको कन्टेन्टहरूबाट हामी काम गरिरहेको हुन्छौँ होइन। सो तपाईँहरूले पनि अब यसरी आफ्नो कन्टेन्टहरूबाट आफूलाई पनि केही होइन, अब आफू पनि मोटिभेट हुने, अरूले पनि मोटिभेट गराउने होइन, जसले गर्दा होइन हाम्रो काम भनेको नि यही हो। सो आफू पनि एकदमै भइरहेको छ, यदि आफू नहुने भए त अरूलाई यतिकै मोटिभेट गराएर हुँदैन है, आफू पनि भइरहेको छ, आफू मोटिभेट भएर नै अगाडि बढ्ने हो। सो त्यही भएर एकदमै ह्याप्पी छु होइन। यो बिजनेसले चाहिँ अब मलाई यति चाँडै मैले नि 1.5 वर्षमा यसरी माइलस्टोन एचिभ गरिन्छ भनेर
1.5 वर्ष दिदी, ओ my God,
सोचेको त थिएन, तर पनि नेपालबाट पनि सम्भव रहेछ गरियो भने चाहिँ एकदमै ह्याप्पी छु है। Thank you so much.
Real example. अनि I'd like to say thank you so much for sharing your experience. अनि once again हजुरलाई चाहिँ कङ्ग्रेचुलेसन है, big clap.
Thank you.
अनि so happy हजुरलाई अस्ति देखेको, अनि अहिले चाहिँ रिसेन्टली जापानबाट आएको कति भयो, एक महिना पनि भएको छैन, हामी 1-1.5 महिनामै होइन 6th milestone चाहिँ अचिभ गरिसक्नु भएको छ। सो हजुरलाई कङ्ग्रेचुलेसन। अनि रियल इक्जाम्पल हो।
त्यही हो कि आफूले एउटा जस्ट मेनिफेस्ट गर्नु पर्यो, एउटा भिजन हुनुपर्ने रहेछ कि। अब यो बिजनेसमा आइसकेपछि होइन, योभन्दा अगाडि मेरो भिजन के थियो मलाई थाहै थिएन नि त है। म कहाँ जानु छ, के गर्नु छ, म त हिँड्यो ल जहाँ पुग्ला पुग्ला भन्ने थियो। तर अब एउटा बाटो रोजेपछि त थाहा हुँदैन नि त कहाँ पुग्छ भनेर होइन, आफ्नो त्यो भिजनमा पुग्छ कि पुग्दैन। तर यो बिजनेसमा आइसकेपछि मैले के गर्ने है, म कहाँ पुग्ने, म कुन ठाउँमा जाने हो होइन, मैले कस्तो के खोजिरहेको छु, सबै यो भिजनहरू चाहिँ यहाँबाट नै भएको हो होइन। अनि जसले गर्दा अहिले यो माइलस्टोन एचिभ भएको छ होइन। अनि अरू कुरा भन्ने अब यहाँ बिजनेसमा जब म आएँ, होइन, अब सुरुमा आफैलाई हेरेर पनि अचम्मै लाग्छ कि म यस्तो थिएँ, अहिले म यस्तो भएँ।
आफूले कम्पेरिजन गर्दा
है, मलाई अहिले यो रूप देख्दाखेरि चाहिँ म पहिलाको लक्ष्मी कस्तो थियो भनेर थाहा छैन नि त उहाँहरूलाई, होइन। पहिलादेखि यसरी बोल्ने होला, यस्तै होला, त्यही भएर त अब यस्तो गर्न सकिरहेको छु भन्ने हुन्छ नि त। होइन, पहिला त इन्ट्रोडक्सन गर्दा पनि डराउने मान्छे हो, होइन।
बोल्दा पनि डराउने, होइन?
डराउँथ्यो, कस्तो गाह्रो हुन्थ्यो, गाह्रो भइदियो दिएको मैले, होइन। त्यतिखेर नै डर लाग्थ्यो। तर अहिले चाहिँ यही बिजनेसले गर्दाखेरि चाहिँ आफैलाई पनि एकदमै गर्व लागिरहेको हुन्छ कि अहिले, होइन, ओहो, मैले यति गर्न सकेँ, म यस्तो भएँ जस्तो लाग्छ कि जस खुसी हुन्छु अहिले चाहिँ, खुसी छ।
यो एकदमै हजुरलाई देखेर त you're real example अनि रियल वारियर भन्छु म चाहिँ, होइन। अनि हजुरले कति मजाले एक्सप्लेन गर्नुभयो नि, च्यालेन्जेस थियो लाइफमा, होइन, स्ट्रगल पनि थियो, तर you have come so far. अहिलेसम्म आइपुग्दाखेरि चाहिँ एउटा हार्डेस्ट माइलस्टोन पनि एचिभ गरिसक्नु भएको छ। अनि मेन हाम्रो यो बिजनेसको पोजिटिभ पोइन्ट भनेको चाहिँ कोचिङ एन्ड मेन्टरिङ। हामीसँग चाहिँ कोच हुनुहुन्छ, मेन्टर हुनुहुन्छ अनि सपोर्टिभ टिम के। जस्तै अरू बिजनेस छ भनेदेखि चाहिँ there is like no one, कसैले पनि यस्तो गर भनेर सपोर्ट गर्दैन त्यहाँनिर चाहिँ, होइन। तर यो बिजनेसमा चाहिँ अघि भन्नु पनि हजुरले, म सक्दिनँ होला जस्तो लाग्थ्यो, तर सबै टिमले चाहिँ "लक्ष्मी, you can do it" भनेर सबैले भनेपछि चाहिँ ओहो यार, गर्न सक्छु भन्ने हुन्छ नि। त्यो कन्फिडेन्स हुनु नै हाम्रो एउटा गहना हो कि। कन्फिडेन्स भनेको चाहिँ that makes you beautiful, होइन। कन्फिडेन्स भएपछि like everything we can do. चाहनु चाहिँ पऱ्यो, जहाँ इच्छा त्यहाँ उपाय हुन्छ, होइन। सो गाइज, जसले हेर्दै हुन्छ, एकचोटि म क्विक कमेन्ट पढिहाल्छु, होइन। अनि I think we are almost end of our conversation. Sangita Tiwari, Asha Shrestha, everyone is watching. Hello, hello. Watching from business, Butwal. Oh my God, there are so many people from नेपालबाट, कति धेरैजना हुनुहुँदो रहेछ। Thank you so much for watching है। मिना कुहर वाचिङ फ्रम सुर्खेतबाट पनि हुनुहुँदो रहेछ। विनिता रेग्मी वाचिङ फ्रम दमौली। ओहो, नयाँ नयाँ कस्तो नामहरू मलाई सुन्दा रमाइलो लागेको के उहाँहरू हुन्छ नि, नेपालको कति भयो नि त। प्रीति सुनार वाचिङ फ्रम एडिलेड अरे। Yes Preeti, think about it, होइन। एकदम त्यो रिलक्टेन्ट भइरहेको मान्छे पनि यहाँ आइरहेको रहेछ ल। रोशनी थापा watching from Butwal. Anju Khadgi watching live, both of you inspiring leaders from Kathmandu. Keep learning, keep growing, keep shining. Thank you so much. Sangam Koju watching from Kathmandu. Nisha Sai Thakuri watching from Bhaktapur अरे। ओहो। Maya Shrestha watching live, both of you, congratulations, clap clap. Rojan Nepal NP watching live from Butwal. Okay, thank you so much everyone for watching. अनि हजुरहरूले चाहिँ यो भर्खरै जोइन गर्दै हुनुहुन्छ भने चाहिँ I am interested अरे पेम्बा लामा, thank you so much, हजुरलाई म कन्ट्याक्ट गर्छु। सो रिप्ले हेर्नु होला हाम्रो लक्ष्मी दिदीको जर्नी। हजुर, उहाँले चाहिँ यो पोडकास्टमा आएर सेयर गरिदिनु भएको छ। अनि I'm so thankful दिदी, thank you so much. हजुरको यस्तो बिजी टाइम पनि लिएर, रिताले भन्यो I can't say no भनेर चाहिँ ठ्याक्क ओके भनिदिनु। अनि I'm so thankful seriously, किनभने अहिले चाहिँ टाइम is so valuable के। र म अहिले यहाँबाट के भन्न चाहन्छु पोडकास्टबाटै भन्दाखेरि चाहिँ हामीले हाम्रो लाइफमा कोही मान्छेले टाइम दिन्छ भने गाइज, एप्रिसिएट it है। किनभने time is like so precious for everyone के। It's not like no one is यहाँ फ्री त्यतिकै बसेको हुँदैन, होइन। सो यो दिदीले मलाई यो प्रिसियस टाइम दिनु नै I'm so grateful. अनि हामीले यो टाइम लिएर फेरि इन्फर्मेसन हजुरहरूलाई सेयर गर्नु पनि that is precious for you guys, होइन। There is a purpose. अब केही उद्देश्यले नै हो नि त। हामीले पनि कति धेरै क्वेसन आउँछ कि दिदी मेसेजमा चाहिँ, यो के हो बिजनेस, यहाँ त्यहाँ सबैलाई इन्ट्रेस्टेड छ, बट then अलिकति हेजिटेन्ट हुन्छ सबैलाई। So that was the main reason जुन चाहिँ दिदीले आएर कति धेरै कुराहरू एक्सप्लेन गरिदिनु भयो, त्यसको लागि चाहिँ thank you so much. र अब लास्ट क्वेसन रहेको छ अन्त्यमा। Okay, let me just put on the screen. म पनि बिजनेस सुरु गर्न चाहन्छु तर डर लाग्छ, ओके भन्ने महिलाहरूलाई स्पेसली डिजिटल अथवा एनी वान, विशेष मैले चाहिँ महिलाहरू, किनभने हामी धेरै अलिकति ब्याक हुन्छौँ नि त। डिजिटल बिजनेस सुरु गर्न चाहने नयाँ व्यक्तिलाई तपाईँको पहिलो सुझाव के हुन्छ, के भन्न चाहनुहुन्छ? Last, this is the, I think, final question for you. अनि हजुरलाई मन लागेको कुरा लास्टमा भन्न सक्नुहुन्छ।
Okay, thank you so much है। त्यही हो, अब सुरुमा त म पनि डरै लागेर नि, होइन, अब डरै लाग्थ्यो है। अब कति व्यापार आफ्नो व्यापार गर्यो भने जस्तो भएन, विदेश जाने भनेर सोच्यो भने जस्तो भएन होइन। अनि कति कुरामा डर लागिरहेको थियो, कति मेरो लागि त केही पनि नरहेछ भन्ने हुन्थ्यो होइन। तर कहिले कहिले चाहिँ सोच्थेँ कि होइन, अब मैले यो बिजनेसको बारेमा नि देखेँ, अब मैले नहेरी हुँदैन, किन भन्दा मेरो लागि त बनेको त होइन कि जस्तो फिल पनि हुन्थ्यो होइन। मैले हेर्नै पर्छ, गर्नै पर्छ, मैले पनि इन्क्वायरी गरेँ, इन्ट्रेस्ट थियो अब आफ्नो बच्चासँग बसेर गर्न मिल्छ भनेपछि होइन। अब हामी सानो इन्क्वायरी गरेर होइन, जब यो मान्छे रियल हो कि होइन भनेर अब धेरैजनाले अब तपाईँले प्रोफाइल गरेर हेर्न सक्नुहुन्छ नि त होइन, हाम्रो प्रोफाइलमा गएर हेर्न सक्नुहुन्छ, हामी लाइभ आइरहेको हुन्छ होइन। अब डिजिटल बिजनेस नै भनेपछि कति मान्छेको मनमा चाहिँ अब यो त अब एकदमै है अब हाम्रो लागि होइन होला, एकदमै धेरै पढे लेखेको लागि होला या IT सेक्टरकोहरू लागि होला भन्ने होला। सो सुरुमा म नि सेम त्यही सोच्थेँ कि होइन, अहिले जति पनि नयाँ हुनुहुन्छ उहाँहरूले सोच्नु भएको छ नि, म पनि त्यही सोच्थेँ कि। तर मैले के सोचेँ भन्दाखेरि जसको लागि होस् है, अब तर बच्चासँग बसेर गर्न मिल्छ भने सिकेर नहुने के छ र होइन। अब हामीले अहिलेसम्म त यति यति ठुलो भएको त सिकेरै त ठुलो भएको हो नि त होइन।
No one is born होइन, हामी जन्मिने बित्तिकै को जान्ने हुन्छ, कोही पनि जान्ने हुँदैन।
सबै सिकेरै ठुलो भएको हो, सबैले अब यतिकै त अब अगाडि बढ्ने भनेर मान्छे यतिकै नजानिकन यत्तिकै आएर होइन, अब सबै जानेको त हुँदैन। अब यहाँ त्यही भने यो बिजनेसमा पनि तपाईँको IT सेक्टरको भए पनि डक्टर, नर्स होइन, अब हाउसवाइफ, टिचर जोसुकै होस्, जिरोबाट नै स्टार्ट गर्ने हो होइन। डर सबैको मनमा हुन्छ सुरुमा, तर डर लाग्यो भनेर अघि नबढिकन बस्दाखेरि तपाईँले के बुझ्नुहुन्छ त? केही बुझ्नुहुन्छ त? नै, केही पनि बुझ्दैन है। किन भन्दाखेरि हामीले अलरेडी अब गर्न मन छ, अगाडि बढ्न मन छ, तर पनि डर लागेर बसेछ भनेपछि कहिले पनि केही गर्न सक्नु हुँदैन कि है। त्यही भएर आफू पनि अगाडि बढ्न सक्नु पर्यो, आफूले पनि त्यो डरहरूलाई हटाएर बस्नु पर्यो होइन। र म गर्न सक्छु है भनेर तपाईँले पर राखेर आफू एक कदम अगाडि सर्यो भने तपाईँ त्यो दिनदेखि नै तपाईँको सफलता चाहिँ अघि बढ्यो कि होइन, सफलताको एक कदम चल्यो भनौँ न होइन। सो त्यही भएर नि हरेक जो कोही नै हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने तपाईँहरू चाहिँ डराएर बस्नुभन्दा पनि आफ्नो लागि हो कि होइन भनेर तपाईँले हेर्न सक्नुहुन्छ, बिजनेसको मोडलहरू हेर्न सक्नुहुन्छ होइन। त्यो हेर्नुहोस् अनि बल्ल डिसिजन लिनु कि तपाईँको लागि हो कि होइन। जे भने पनि तपाईँ पछि ए रिग्रेट गर्नुभन्दा कमसेकम मैले हेरेको थिएँ भन्ने हुन्छ। कति मान्छे व्यक्ति रिग्रेट गरिरहेको हुन्छ कि मसँग एक वर्ष अगाडि जसले सोधिराख्नुहुन्थ्यो उहाँहरूले अहिले अब मैले यहाँ अब यसरी प्रगति गरेको थिएँ, उहाँहरू रिग्रेट गरिराख्नुहुन्छ, हामी त ढिला आएँ भनेर होइन। हो, त्यही भएर त्यस्तै रिग्रेट हुन्छ। त्यो रिग्रेट गर्नुभन्दा एक वर्षमा त कति धेरै कुरा सिकिसकेको हुन्छ नि त होइन। सो त्यही भएर कतिले चाँडै सिक्छ, कतिले ढिलो सिक्छ। यदि तपाईँ चाँडै सिक्नुहुन्छ भने एक वर्षमा धेरै कुरा सिकिसक्नुहुन्थ्यो, ढिलो सिक्नुहुन्छ भने पनि त तपाईँले केही न केही सिक्नुहुन्छ नि त होइन। सो त्यही भएर सबैजनालाई भन्न चाहन्छु होइन, बस्ने होइन, अगाडि बढ्ने हो होइन। अगाडि बढ्यो भने बल्ल तपाईँको लाइफमा चाहिँ मैले के गर्न सक्छु, के गर्न सक्दिनँ, मेरो लागि हो कि होइन भनेर बल्ल तपाईँले है बुझ्न सक्नुहुन्छ। त्यही भएर चाहिँ यस्तो डर भन्ने कुरा सबैमा आउँछ, तर हामी पछाडि राखेर तपाईँले डिसिजन चाहिँ लिनुपर्ने हुन्छ है। सुरु गर्नुहोस्, अगाडि बढ्नुहोस् भन्छु होइन। अब हामीले सक्छौँ भने तपाईँहरूले नसक्ने कुरै हुँदैन, सबैजनाले सक्नुहुन्छ।
हामीलाई न पर्फेक्ट इङ्ग्लिस चाहिन्छ, न त बिजनेस ब्याकग्राउन्ड चाहिन्छ, न त लाइक एकदमै धेरै इन्भेस्टमेन्ट चाहिन्छ होइन। It's just simple, हामीलाई सुरुमा इनिसिएटिभ चाहियो, के गर्छु भन्ने मोटिभ चाहिँ हुनपर्छ लाइफमा होइन। त्यसपछि doesn't matter what background, what gender, any profession, anyone can do this business, जसले पनि गर्न सक्नुहुन्छ। लक्ष्मी दी हुनुहुन्छ रियल इक्जाम्पल, म छु इक्जाम्पल होइन। हामी सक्सेसफुल्ली गरिरहेछौँ र त यहाँ छौँ र हामी रियल जेन्युन मान्छे हो, लाइभ आइरहेछौँ त्यही भएर होइन, नत्र भने होइन हात लाइभ।
यहाँ मात्रै होइन, अस्ति हामी जापानमा नि भेट्यौँ होइन, त्यहाँ पनि भेट्यो। अब कहाँको त्यही त नि, अब अस्ट्रेलियाको मान्छेमा नेपालको मान्छे त्यहाँ जापानमा गएर भेट्यो कि नेपालमै भेट्दा पनि म जापानमा गएर भेटेँ क्या। बिजनेस यस्तो अमेजिङ छ कि है, अब टाढा टाढा जहाँसुकैको मान्छेहरू त्यहाँ हामी यसरी कनेक्ट हुन सकिन्छ होइन। सो त्यतिखेर नि यति धेरैजना भेट्यो, सबैजनालाई अब बिजनेस ओनरहरू देखेर अझै पनि होइन एकदमै धेरै ओहो म त यस्तो ठाउँमा रहेछु, म त यस्तो गर्न सकिरहेको छु, खुसी हुने कि आफैलाई देखेर है, यस्तो है बिजनेसमा म अगाडि बढिरहेको छु भनेर कति धेरै खुसी हुने कि। सो त्यही भएर एकदमै ह्याप्पी छु गाइज होइन। तपाईँहरू पनि अगाडि बढ्नुहोस् अनि है आफ्नो लागि केही गर्नुहोस् होइन, सुरु गर्नुहोस् भन्छु होइन। त्यही हो, अब मेरो लागि हो कि होइन भनेर कुरेर बस्नुभन्दा पनि होइन, जब आफूले जति छिटो अगाडि बढ्यो त्यति छिटो नै तपाईँको लाइफ चेन्ज हुने हो कि।
है, धेरै कुरा सिक्नुहुन्छ। सो यति नै भन्न चाहेँ।
Thank you so much दिदी, thank you so much. अनि दिदीको मेसेज हुँदै गर्दाखेरि मलाई ठ्याक्कै एकजना मेरो साथीको याद आयो। उसले चाहिँ के भनेको थियो भने, मेरो चाहिँ बच्चा सानै छ, सो बच्चालाई 2 वर्षको बनाउँछु अनि बिजनेस सुरु गर्छु के। अनि मैले भने, ओके, अब आफ्नो आफ्नो कुरा हो, माइन्डसेट हो, होइन। तर अहिले मैले दिदीलाई हेर्दै भने कि त्यो ठाउँमा फर इक्जाम्पल मेरो साथी छ र दिदी त सक्सेस भइसक्नु भयो नि त 1-1.5 वर्षमै, होइन? बच्चा त आफ्नो टाइममा ग्रो भइहाल्छ नि, तर बिजनेस पनि सँगसँगै ग्रो हुन्छ नि त। सो ढिला नगर्नुहोस्, भोलि गएर चाहिँ बच्चा बढ्ला, मेरो यो हुन्छ, त्यो हुन्छ, अनि म गर्छु भनेर प्लान गर्न थाल्यो भने चाहिँ it takes time, भोलि जे पनि हुनसक्छ, होइन? अनि अर्को कुरा चाहिँ पहिला त सुरु गर्नु पऱ्यो नि त, त्यसपछि नै हुन्छ। Okay, so with that guys, thank you so much. अनि हाम्रो, सरी, म एक्नोलेज गर्न चाहेँ, मलाई चाहिँ एकदमै रुगा खोकी चिसो लागिरहेछ रिसेन्टली, अनि खोकी चाहिँ लागिरहेछ कि अब स्टिल।
त्यहाँ त चिसो छ हो?
चिसो छ, अस्ट्रेलियामा चाहिँ चिसो छ अनि पानी परिरहेछ। मलाई चाहिँ फेरि जापान गएर आएदेखिको जापानमा पनि बिरामी हुँदै हुँदै हिँडेको हिँडै गऱ्यो। अनि यहाँ आएर पनि फेरि ब्याक टु सिडनी, कहिले कता कता भइरहेको छु म पनि हिँडेको हिँडै। अनि त्यही भएर त्यो रेस्ट अलिक नभएर होला, सन्चै भएको छैन तर ठिक हुँदैछु। अनि बेला बेला खोकिरहेको थिएँ, त्यही पनि हजुरहरूले राम्ररी सुनिदिनु भयो। अनि thank you so much Lakshmi the for taking your time है। यति धेरै भ्यालुएबल हजुरको लाइफ एक्सपिरियन्स सेयर गरिदिनु भयो, जसले गर्दा चाहिँ मलाई लाग्छ धेरैजनालाई चाहिँ एउटा लेसन मिल्यो होला जस्तो लाग्छ, होइन, एउटा मोटिभेसन। अनि अर्को चाहिँ लाइफमा कहिलेकाहीँ हामी के गरौँ के गरौँ भनेर खोजेर बसिराखेको हुन्छ नि, टुच्च कसैको हुन्छ नि, ओहो, इन्सपिरेसन हो नि त एउटा। हजुरलाई हेरेर I think there are so many people will be inspired, होइन? म त अलवेज इन्सपायर्ड पर्सन हो हजुरदेखि। So thank you so much once again. अनि I will see you soon in Nepal. म नेपाल आउँदैछु, सो यहीँबाट भन्दै हेरेँ कि।
ओके।
बिजनेसको पर्पज हो मेरो चाहिँ। अनि अहिले म एकदमै ह्याप्पी छु दिदी। मैले भने हजुरले अघि भन्नुभयो नि, के अरे, बिजनेसबाट चाहिँ फर्स्ट म इन्टरनेसनल ट्राभल गरेको थिएँ भनेर हजुरले भन्नुभयो, होइन? I love travelling के मलाई पनि। अनि मलाई चाहिँ अब काममा त जहिले पनि अब नर्स हो, एज अ नर्स, होइन, I have to go to work. तर काममा एक दिन म गइनँ भनेदेखि, एक दिन बिरामी भयो भनेदेखि चाहिँ मलाई त रिप्लेस गर्न मिल्छ नि त, होइन? अनि मलाई लिभहरूमा माग्नको लागि चाहिँ I have to wait for annual leave, होइन, बाहिर घुम्न जानको लागि। तर बिजनेसमा भइसकेपछि मैले के देखेँ भन्दाखेरि चाहिँ सामना दिदी हुनुभयो real example, there so many, होइन, सुषमा दिदी, उहाँहरू त कामै जानु पर्दैन, can you imagine, होइन? फ्लेक्सिबल, यति धेरै फ्लेक्सिबिलिटी, जहाँ घुम्न जान्छु भने पनि भयो र बिजनेसले नै पे गर्छ भन्दा नि भयो कि, because you will, it's like a taxable, होइन, भन्नाले ट्याक्सहरूमा चाहिँ सबै डिडक्ट गर्नुहुन्छ भनेपछि it's like a blessing. अनि मलाई के फिल भयो भने I love travelling, so म जहाँ जान्छु मेरो बिजनेस त्यहीँ जान्छ। I can travel around the world. अब म युरोप जाँदैछु and going to London, then going back to Nepal. So त्यतिखेर मेरो बिजनेस पनि सँगसँगै जान्छ अनि I'm so excited and happy. अनि हजुरहरूलाई पनि भेट्न मन छ। I think we can do catch up, नेपालमा आएको बेला भेट्छु, होइन?
ओके, हुन्छ। अस्ति नै सदस्यहरू सबै हामी अस्ति पनि भेटेँ है, यति खुसी भयो, होइन। त्यही त नि, यो बिजनेसले कहाँ कहाँको मान्छेसँग हामी कनेक्ट गराउँछ भन्दाखेरि अहिले यति धेरै के खुसी भइराखेको कि अब है, उहाँ सदस्यहरू हामी त यही बिजनेसबाटै चिनेको हो नि त है। यस्तो यसरी भेट्दाखेरि आफ्नै जस्तो लाग्ने कि।
अहिले हामी हेर्नु न, हामी दुईजना, होइन, कस्तो आफ्नो जस्तो लाग्दैन? Feel like, oh my God, we are like आफ्नै ओन सिस्टर जस्तो फिल हुन्छ कि। So this is another
किनभने हाम्रो वाइ एउटै छ, हाम्रो भिजन एउटै छ नि त, त्यो भएर पनि होला
हामी एउटै प्लेटफर्म अनि एउटै फ्यामिली पनि भयो नि त। So we support each other, help each other अनि ग्रो इच अदर है। अनि thank you so much दिदी। अनि के भन्नु, केयर, गर्मी छ नेपालमा। अनि नानी बाबुलाई पनि thank you so much, बेला बेला स्क्रिनमा आइरहेको थियो। अनि हजुर पनि टेक केयर।
म जहिले नि यहाँ लाइभ बस्छ, छोराछोरी यहीँ हुन्छ। अनि कहिले कहिले चाहिँ अब तल बस्छ, कहिले कहिले यहाँ माथि आएर है डिस्टर्ब गरिरहेको हुन्छ। अब बच्चा बच्ची भएपछि त्यही हो। हाम्रो बिजनेसमा एउटा फ्लेक्सिबिलिटी भनेको यही हो कि अहिले कुनै पनि अब यस्तो भनौँ न, अरू ठाउँमा गएको भए त सायद, होइन, म यसरी घरबाट यसरी लाइभ जान नि मिल्थेन, कति धेरै कुराहरूमा कम्प्रोमाइज गर्नु पर्थ्यो, होइन। अहिले यहाँ चाहिँ छैन कि अब यो नानी यहीँ आएर राखे पनि हामीलाई खासै फरक पर्दैन नि त है। हाम्रो बिजनेसले दिएको एउटा भनौँ न फ्लेक्सिबिलिटी यही हो, आफ्नो बच्चासँगै बसेर पनि है यहाँ अब काम गर्न सकियो, होइन। सो त्यही भएर नै thank you so much है रिता बहिनी, एकदमै धेरै खुसी लाग्यो आफ्नो कुरा।
सेयर गर्न पायो, होइन? त्यसको लागि धेरै धेरै thank you भन्न चाहन्छु।
Thank you so much दिदी। अनि लास्टमा not the list, म एक दुईवटा कमेन्ट चाहिँ स्क्रिनमै देखाउन चाहेँ। जमुना गुरुङ and co, watching live from Chitwan, my sister Laxmi Gurung, proud of you. See, everyone is so proud of you. अनि पुष्पा ए okay, see, watching live, beautiful ladies अरे पुष्पा थापा बोहरा।
मेरो बहिनी हो चाहिँ।
Thank you so much हजुरलाई पनि। सो मेनी, म क्विक क्विक देखाइहाल्छु। I'm interested अरे। ल, हजुरलाई पनि मैले सबैलाई स्क्रिनमा ल्याएँ यहाँनिर। Thank you so much, guys.
Thank you, thank you so much, everyone.
Thank you, guys. खास हाम्रो दिदीले पनि सेयर गर्नुहुन्छ, मेरो अघि मिलेन टेक्निकली, नत्र चाहिँ दुईजनाकोमै लाइभ जान्थ्यो होला, होइन? अनि यहाँहरूले चाहिँ दिदीकोमा लाइभ गरेर पनि हेर्न सक्नुहुन्छ गाइज। हजुरको चाहिँ फेसबुक पेज लक्ष्मी गुरुङ एन्ड को छ, होइन? यहाँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। Sorry, excuse me. अनि लास्टमा not the list, मेरो चाहिँ कन्ट्याक्ट हजुरलाई थाहा छ भने त अलरेडी थाहा छ, you can reach out to me. Otherwise चाहिँ मेरो लिङ्क रहेको छ www.ritasasankarcham.com। यसमा चाहिँ हजुरले क्लिक गर्न सक्नुहुन्छ and there will be so many information, अनि you can let me know है। यति भन्दै अब चाहिँ मलाई पनि खोकी अलिक बेसी लाग्ला जस्तो छ, so we will wrap up our के अरे पोडकास्ट है। लक्ष्मी दिदी, thank you so much, it means a lot. अनि हजुरलाई फेरि अर्को एपिसोडमा बोलाउन मन छ अब आफ्टर फ्यु हुन्छ नि, होइन? त्यतिखेर हजुरको फेरि अर्को माइलस्टोन अचिभ भइसकेको हुन्छ, अनि दिदी टिप्स दिनु पर्यो भनेर चाहिँ I will be calling you है। ओके, यति भन्दै चाहिँ would like to end our live stream, guys, अनि thank you so much दिदी। I love you.
Okay, thank you so much बहिनी है। मैले
भन्नु मन छ लास्टमा चाहिँ छुट्टै मन लागेन अरे।
ल, ओके, बाई बाई गरौँ अब, होइन?
हस् ल, thank you दिदी, thank you so much.
Okay, bye bye everyone, सबैजनालाई thank you so much.
Thank you. Okay, म हजुरलाई चाहिँ ब्याक स्टेज पठाइदिन्छु है त। Okay, we gonna end our live. त्योभन्दा अगाडि हजुरलाई म रिमुभ गरेँ। Okay, thank you so much for watching, guys. हाम्रो लक्ष्मी गुरुङ दिदीले चाहिँ there are so many valuable insight चाहिँ सेयर गरेर गइसक्नु भएको छ र उहाँलाई thank you so much भन्न चाहन्छु। र blessing of this business is we can connect from anywhere है। दिदी चाहिँ नेपालबाट, म अस्ट्रेलियाबाट, र अहिले नेपालमा चाहिँ इभिनिङ भयो भने यहाँ चाहिँ लगभग 11:30 भइसक्यो रातिको, but still we are connected. अनि I'm so thankful for being in this business. म as a nurse, event host भए पनि स्टिल मलाई चाहिँ केही गर्नु थियो लाइफमा, होइन, जुन चाहिँ म जहाँबाट पनि गर्न सक्नु, होइन? सो नर्सिङ त म त I have to go to hospital अथवा एज केयर, जहाँ काम गरे पनि मेरो नर्सिङ प्रोफेसन त I am skilled, I am so happy, अनि I still being a nurse, enjoy being a nurse, होइन? I love. तर पनि I want to do something which I can do from my comfort zone, which is me. अहिले म I'm at home है, घरमा। अनि म चाहिँ मेरो सेट चाहिँ चेन्ज गरिरहेको छु, कहिले लाइक बेडरुम, कहिले किचन। आज चाहिँ म किचनमा बसिरहेको थिएँ। So thank you so much for watching, guys, and I love you all, and thank you so so much for always always supporting me. अनि मेरो sisters, my friend, family member, everyone, thank you so much, and thank you for always encouraging me and believing me. अनि मलाई यहीँबाट एउटा एक्नोलेज गर्न मन लाग्यो, होइन? I recently achieve एउटा माइलस्टोन, अनि जुन चाहिँ I was so happy. म बिरामी थिएँ, घरमा बसिरहेको थिएँ, तर पनि मेरो माइलस्टोन अचिभ भएर चाहिँ I was like सबैजनाले सपोर्ट, होइन, एप्रिसिएट गर्ने, अनि मेरो बिजनेस चाहिँ ग्रो भइरहेको थियो कि। So I was like, seriously, I feel so blessed. अनि I wanna say thank you so much to all my team, all my supporters, and thank you for watching. Okay guys, stay tuned. र हजुरलाई चाहिँ यो बिजनेसको बारेमा के रहेछ भनेर बुझ्न मन छ भने चाहिँ यो लिङ्क www.ritasasankarcham.comमा चाहिँ क्लिक गर्न सक्नुहुन्छ। अथवा हजुरलाई थाहा छ मेरो कन्ट्याक्ट डिटेल भने चाहिँ you can reach out to me, Insta, TikTok, Facebook, जहाँ मेसेज गरे पनि हुन्छ। यति भन्दै आज म बिदा हुन चाहन्छु। अनि take care, stay safe, stay healthy and stay happy. Thank you so much, guys.